नमस्ते जितबहादुरजी।
बस्नु।
हस् हस्।
नमस्कार नमस्कार है, तपाईँलाई स्वागत छ आज कार्यक्रममा।
Thank you.
तपाईँले चाहिँ आफ्नो बारेमा सर्टमा केही भनिदिनुहोस् न, आफ्नो परिचय।
म जीत बहादुर गुप्ता, सर्टमा जे.बी. गुप्ता। म एमए इकोनोमिक्स। अहिले मेरो सोध चल्दैछ economic diplomacy, integration of Nepal, a special case with India and China. अनि म प्राध्यापक पनि थिएँ अर्थशास्त्रको, तर 2079देखि म पोलिटिक्स जोइन गरेपछि मैले टिचिङ पेसा आफ्नो रिजाइन गरेर फुली यसैमा चाहिँ लागेको छु। तर चाहिँ एउटा पकेट मनीको लागि आफ्नो चाहिँ ट्युसनमा पढाउँछु अझै पनि घरमै। अनि जिम्मेवारी
तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ, रुपन्देहीमै बस्नुहुन्छ?
हजुर, म सिद्धार्थनगर सिनपा 1 वार्ड नम्बर 1 मा निवासी।
ए सुन्दैन, यहीँ बस्नुहुन्छ।
हजुर।
तपाईँ चाहिँ अब एउटा पेसामा लागिराख्नु भएको मान्छे, अब सडनली राजनीतिमा के चाहिँ लक्ष्य लिएर उठ्न थाल्नुभयो?
ओ गुड क्वेसन। यही एउटा चाहिँ पोइन्ट छ जसले मलाई क्लिक गरेको, किन चाहिँ म पोलिटिक्समा आउनुपर्छ भनेर। मैले के देखेँ, मेरो माथि शासन कसले गरिरहेछ, एउटा तपाईँको इलिटरेट व्यक्ति, तपाईँको dishonest man.
मैले यहाँलाई रोकेँ। तपाईँ किन राजनीतिमा आउनुभयो भन्दा पनि राजनीतिमा के लक्ष्य लिएर आउनुभयो भन्ने मेरो प्रश्न हो।
Okay, thank you. Goal मेरो चाहिँ एउटा के छ भने नेपाली जनताले तपाईँको दुःख पाउनु हुँदैन चाहिँ। राज्यको जुन तपाईँको सर्भिस छ त्यो डेलिभरी एकदमै चाहिँ तपाईँको इफिसियन्ट, इक्विटेबल र चाहिँ तपाईँको क्वालिटी चाहिँ त्यहाँ बेसमा हुनुपर्छ। त्यो भइराखेको छैन। सायद म त्यहाँ आएपछि त्यो गराउन सक्छु कि, केही कन्ट्रिब्युसन गर्न सक्छु कि, त्यो लक्ष्य म ल्याएको छु चाहिँ। People should not be cheated, exploited by government, यो लक्ष्य मेरो छ चाहिँ, त्यो नहोस् भनेर।
ओके, तपाईँ आफ्नो पदको लागि मात्रै होइन, जितको लागि मात्रै होइन, केही परिवर्तनको लागि आउनुभयो भन्न खोज्नुभएको।
पद र हजुरको जिम्मेवारी त्यो सेकेन्डरी कुरा हो। प्राइमेरी कुरा Nepalese citizen should not be exploited by government and politician. आजसम्म चाहिँ हरेक पोलिटिसियनले चाहिँ तपाईँको पुरानो जुन ट्रेडिसनल पार्टिजहरू छन् होइन, आफूलाई लिडर त भन्छन् तर जनताको रियल लिडर बन्न सकेनन्। खालि चाहिँ भोटको बेलामा चाहिँ आउने, हजुरको इलेक्सन टु इलेक्सन लिएर जाने, अनि तपाईँको जनताको दुःख, तपाईँको पीडामा कहिले पनि साथ नदिने।
अब ठिक छ, तपाईँले उम्मेदवारी दिनुभयो, त्यसमा छानियो भने तपाईँ चुनावमै जानुपर्ने हुन्छ। अब यसलाई त हाम्रो फेरि निर्वाचन आयोगको नियम कानुनहरू अनुसारले हुन्छ नि त निर्वाचन, होइन?
हजुर हजुर
निर्वाचन आयोगको एकदमै मूलभूत महत्त्वपूर्ण कानुन के चाहिँ हामीले ख्याल गर्नुपर्ने होला? यहाँले केही इम्पोर्टेन्ट दुईवटा तिनवटा कुरा केही भन्न सक्नुहुन्छ कि? के
हजुर हजुर। पहिलो कुरा हजुरको अब इन्कम र एक्सपेन्डिचर जुन चुनावको पिरियडमा हुन्छ त्यो ट्रान्सपरेन्ट इन्कम र आम्दानी जुन हुन्छ, आम्दानी पनि हुन्छ अनि खर्च पनि हुन्छ, एक्सपेन्डिचर होइन, त्यो ट्रान्सपरेन्ट हुनु पऱ्यो। त्यो पनि एकदमै लिगल रूपमा, त्यो कुरा भयो। अर्को कुरा अब जुन आचार संहिताहरू हुन्छ निर्वाचन आयोगको, त्यो फलो गरिदिनु पऱ्यो होइन, किनभने त्यो अनेस्टी एउटा हुनुपर्छ, त्यो मापदण्ड त्यसैको लागि बनाइएको हो। निर्वाचन हुँदैमा चाहिँ होइन, अब साम दाम दण्ड भेद जुन सबै एप्लाई गरिन्छ नि, भरिन्छ होइन, त्यो नहोस्, त्यो रोक्नको लागि हो। त्यो यो सब फिचरै हो चाहिँ हजुरको, मलाई लाग्छ चाहिँ चुनावको बेलामा चाहिँ होइन। तर भन्दाखेरि भन्छन् नि पोलिटिक्स हो, सबै हुन्छ चाहिँ, जे पनि हुन्छ चाहिँ होइन, डर्टी गेम हो,
राजनीतिमा जे पनि गर्न मिल्छ हुन्छ भन्ने कुरा।
त्यो डर्टी माइन्ड हो मलाई लाग्छ चाहिँ, डर्टी पोलिटिक्स होइन चाहिँ।
ओके, अनि अब यो चुनाव जित्नलाई तपाईँले आफ्नो यहाँ तपाईँको जब रुपन्देही 3मा कैयौँ वडा छन्, जनताको पनि कैयौँ सम्प्रदायहरू छन्, होइन, थरी थरीका मान्छेहरू हुनुहुन्छ। तपाईँले चाहिँ अब त्यो चुनावमा कसरी अब उठेपछि त जित्नुपर्ने हुन्छ फेरि, होइन? जित्नु पर्यो कि परेन?
जित्नु पर्यो।
जित्नु पर्यो। जित्नु पर्यो भने केही तपाईँले केही योजनाहरू बनाउनु भएको छ त्यस्तो कि कसरी अगाडि बढ्ने, एउटा रोड म्याप हुन्छ नि, यसो गर्ने भन्ने त्यस्तो केही छ?
हजुर, एकदम एकदम म्याम। मैले यो उपनिर्वाचनको मुखमा आएर बनाएको योजना होइन।
केही छ?
2079को चाहिँ चुनाव सकिएपछि नै हामी योजनामै चाहिँ हजुरको स्ट्राटेजिक रूपमा अगाडि बढिरहेछौँ होइन, किनकि हामीलाई थाहा थियो 5 वर्षपछि चुनाव हुन्छ, अनि त्योभन्दा पहिला अझै चाहिँ सम्भावना छ, हुनसक्छ। त हाम्रो चाहिँ व्यक्ति जित्नुभन्दा पनि हाम्रो पार्टी कसरी जित्न सक्छ, मैले आफ्नो पार्टीलाई कसरी चाहिँ योगदान गर्न सक्छु यो विनमा चाहिँ, यदि चाहिँ 84भन्दा पहिला 82मा, 83मा, 81मा चुनाव भइदिए पनि, किन हाम्रो चाहिँ लेट जुन हाम्रो दीपक बोहरा सर हुनुहुन्थ्यो, उहाँको क्रिटिकल अवस्था थियो, त्यो हिसाबले जितको फ्याक्टर के हुनसक्छ त मैले पहिला नम्बर खोजेँ त्यो होइन। मेरो 6000 लगभग 5796 भोट प्रत्यक्षमा आएको थियो, 14,200 समथिङ हजुर समानुपातिकमा थियो। टोटल गर्दा हजुरको लगभग लगभग 20,000 भोट अलरेडी चाहिँ रास्वपाले चाहिँ गेन गरिसकेछ, तर कमिङ फ्युचर इलेक्सनको लागि not enough for win. के गर्नु सकिन्छ त?
गएको चुनावमा दीपक बोहरा माननीयज्यूले चाहिँ कति भोट आएको थियो?
36,000 something,
अनि अब फर्स्ट उसको चाहिँ
32,000, 34,000 something Balkrishna Khand, 36,000 something हाम्रो दीपक बोहरा, हाम्रो 5,000 समथिङ चाहिँ हाम्रो थियो। अनि मैले चाहिँ विनिङ फ्याक्टर के हुनसक्छ त, मैले त्यसमा चाहिँ अध्ययन गरेर पाएको छु। एउटा जनजातिको भोट जुन हजुरको 18देखि 22 हजारको आसपासमा छ, मुस्लिमको भोट त्यो पनि चाहिँ हजुरको चाहिँ 12-13 हजारको आसपासमा छ, अनि दलित समुदायको पनि त्यही छ, त्यही रेसियोमा छ। अनि हजुरको मधेसी जुन मेजर फ्याक्टर छ त्यसमा चाहिँ थारू, अनि हजुरको वैश्य समुदाय, यादव समुदाय, यो लगभग हजुरको चाहिँ 49,000को आसपासमा छ यो भोट। थारू, वैश्य र यादव यो पुरै त यो हजुरको 49,000 त पुरै भोट त चाहिँ हजुरको पर्दैन, यसमा त लगभग लगभग 20,000 मात्रै चाहिँ हजुरको खस्यो भने त्यसमा 10,000 पायो भने त हाम्रो 20देखि 30 त हुने भयो नि त। अरू मुस्लिमको हजुरको जनजातिको त्यसमा पनि 15-16 हजार मत छ, त्यसको 50% पाए पनि त हाम्रो 5-6 हजार मत त भयो नि। यसरी गर्दा हामी 40,000को चाहिँ आसपासमा पुग्नेछौँ, जुन हामीलाई जितको लागि एनफ हुनेछ चाहिँ यो मत। त्यो हिसाबले हामीले जोड्यौँ, त्यो मुस्लिमको मुखियालाई जोड्यौँ, थारूको मुखियालाई जोड्यौँ, अनि अरू हजुरको चाहिँ वैश्यको मुखियालाई जोड्यौँ, हामीले यादवको मुखियालाई जोड्यौँ। अनि उहाँहरूको जुन सानो सानो दलमा जुन आबद्ध हुनुहुन्छ चाहिँ वडा लेभलमा, पालिका लेभलमा, जसो हारेको क्यान्डिडेट होइन, आफ्नो पार्टीबाट रुष्ट हुनुहुन्छ, सेकेन्ड हुनुभयो, थर्ड हुनुभयो, उहाँहरूलाई हामीले जोड्यौँ। अब उहाँहरूको काम के हो भने सामूहिक मत खसाउने चाहिँ एउटा व्यक्तिले एउटा मत दिन्छ, तर हामीले त्यस्तो व्यक्ति समातेपछि उसले 50वटा 100वटा मत वडा वडामा दिलाउन सक्छ। त्यो स्ट्राटेजीमा हिँडिएको छ, 40,000को आसपासमा मत हामीले चाहिँ पाउन सकिन्छ चाहिँ।
तपाईँले चाहिँ अब यो क्षेत्रबाट उम्मेदवार हुनुभयो, चुनावमा जित्नुभयो भन्यो भने एउटा त प्रतिनिधि सभाको सांसद भएर जानुहुन्छ र सायद 2 वर्षभन्दा बढी काम गर्न पाइन्छ होला होइन। त्यो बिचमा तपाईँले सांसदको भूमिकामा यो रूपन्देही 3 को लागि के कामहरू गर्नुहुन्छ एज ए सांसद त्यहाँ होइन, अथवा रूपन्देही 3 को लागि तपाईँले कसरी के गर्नुहुन्छ?
यदि भगवान्ले त्यस्तो मौका जुराइदिनुहुन्छ भने त यहाँबाट म सांसद भएर त जाँदैन, यहाँबाट म जनताको आवाज र सेवक भएर नै जान्छु। तर जब म संसद भवनमा पुग्छु मेरो जिम्मेवारी एमपीको हुन्छ। यहाँको चाहिँ मेन समस्या सबभन्दा पहिला चाहिँ कृषिको समस्या जुन छ, अर्को प्रशासनिक समस्या, यो दुईटा एकदमै मेजर र क्रिटिकल समस्या यो रूपन्देही 3को। रूपन्देही 3लाई हजुरको डेभलपमेन्टको त्यति आवश्यकता छैन, आवश्यकता त हुन्छ किनकि डेभलपमेन्ट भनेको रेगुलर प्रोसेस हो, सधैँ हुन्छ होइन, 50 वर्षपछि पनि हुन्छ। अमेरिका चाहिँ यति डेभलप छ होइन, डेभलप कन्ट्री नै हो अमेरिका, तर त्यहाँ पनि त ग्रोथ चाहिन्छ नि त होइन, त डेभलप सधैँ चाहिन्छ। तर यहाँ हाम्रो चाहिँ रूपन्देही 3को मूल समस्या भनेको प्रशासनिक समस्या हो चाहिँ, जहाँ तपाईँको
त्यसको लागि त्यसलाई कसरी सुल्झाउने त सांसद भएर?
त्यो सुल्झाउन सकिन्छ।
कसरी कसरी कसरी
अब पहिलो त हजुरको चाहिँ कानुनकै हिसाबले हामी जानुपर्छ, एउटा चाहिँ होइन मेम्बर अफ पार्लियामेन्ट भए पनि कानुनलाई क्रस गर्नु मिल्दैन। त्यहाँ हामीले चाहिँ थुप्रै आफ्नो नीति नियम कानुनहरू बहस गर्न सकिन्छ, विधेयकको रूपमा त्यहाँ लाउन सकिन्छ होइन। त्यो भयो। अर्को कुरा हामी चेक एन्ड ब्यालेन्स गर्न सकिन्छ नि त यहाँको प्रशासनलाई। एउटा चाहिँ पावरमा गइसकेपछि त एउटा एमपीको त त्यो अधिकार त भइहाल्छ नि, सम्बन्धित जिल्लाको सिडिओलाई चाहिँ होइन क्रस क्वेसन गर्न सक्ने होइन, जवाब माग्न सक्ने होइन, एसपीलाई अथोरिटी एउटा पाउँछ होइन।
अथोरिटी हुन्छ भन्नु खोज्नु।
इन्टरफियर त गर्नु मिल्दैन उहाँहरूको चाहिँ होइन वर्किङ प्रक्रियामा, तर एउटा जुन चेक एन्ड ब्यालेन्स हुन्छ नि त्यसले गर्दाखेरि यहाँको जनतामा एउटा साहस आउँछ चाहिँ, मेरो आवाज कमसेकम प्रहरीले त सुनिदियो, सिडिओले त सुनिदियो, जुन यहाँको मूल समस्या हो चाहिँ। यसलाई हामीले चाहिँ क्रस गरेर यसलाई चाहिँ हामीले चाहिँ साइडमा राखेर चाहिँ कुनै पनि चुनाव जितिन्न अनि हामी चाहिँ कहिले पनि यो रूपन्देहीको चाहिँ प्रगति गर्न सक्दैनौँ चाहिँ, यदि यो कुरालाई दबाउँछौँ भने हामीले चाहिँ।
अरू चाहिँ अब सदनमा धेरै समितिहरू पनि हुन्छन् नि होइन, त्यो समितिहरूमा तपाईँलाई चाहिँ तपाईँले 1 2 3 बस्नु पऱ्यो भने कुन चाहिँ समिति तपाईँलाई इच्छा लाग्छ?
हजुर,
तपाईँले भनाइबाट त
सबभन्दा जुन क्रिटिकल गाह्रो जुन समिति हुन्छ म त्यसमा चाहिँ बस्न चाहन्छु।
भनेको के हो, गाह्रो भनेको के हो?
अब जे पनि हुनसक्छ त्यो होइन। अब मेरो लागि गाह्रो भनेको अब चाहिँ जुन मैले कहिले पनि ट्याकल गरेको छैन कुनै विषय सब्जेक्ट होइन, त्यो मेरो लागि गाह्रो हुनसक्छ। जस्तो अब अर्थशास्त्रमा पढेको छु होइन, त्यो सम्बन्धित निकाय मलाई चाहिँ सजिलो हुनसक्छ। अब भूमि व्यवस्थापन सम्बन्धी मैले कहिले केही पनि पढाएको छैन, त्यो मेरो लागि गाह्रो हुनसक्छ, अध्ययनको विषय हुनसक्छ,
अर्थ समितिमा जान्छु भन्न खोज्नुभएको हो? अर्थ समिति सहिलो हुन्छ भन्नुभएको, ठिक छ।
त्यो सजिलो हुनसक्छ मेरो लागि, तर मैले च्यालेन्जिङ जब चाहन्छु चाहिँ।
अघि जस्तो तपाईँले कृषि भन्नुभयो, यताउति कृषिको यहाँ गर्दाखेरि त्यस्तो हुनसक्छ नि, त्यो तपाईँले केही छैन अहिले त्यो भन्नुपर्ने पनि होइन।
हजुर,
अब अर्को कुरा चाहिँ अब यो चुनावमा अब तपाईँले त फेरि खर्च वर्चकै कुरा फेरि निस्किन्छ, सबै कुरा हुन्छ। अब त्यो खर्च चाहिँ तपाईँलाई चाहिँ अब आफूले निकाल्न सक्ने हुनुहुन्छ कि हुनुहुन्न, तर मद्दत गर्ने मान्छे धेरै आउन पनि सक्छन् चुनावमा उठ्ने भनेपछि। कसैले म ठुलो रकम दिन्छु तपाईँलाई, 50 लाख 60 लाख 1 करोड दिन्छु भनेर आयो आउने पनि हुनसक्छ। त्यसलाई तपाईँले कसरी टुङ्गोमा पुर्याउनुहुन्छ होइन, अथवा फन्डिङको के हो तपाईँको?
अब यस इलेक्सन चाहिँ अब इलेक्सनमा चाहिँ एउटा बेसिक चाहिँ एक्सपेन्डिचर हुन्छ, त्यो चाहिन्छ होइन, त्यो आफै मैले म्यानेज गर्न सक्छु। अदरवाइज अब क्राउड फन्डिङकै कुरा आउँछ भने एक्स्ट्रा मनीको आवश्यकता त छैन, बाहिर त्यस्तो अफर आउँछ पनि होइन, आइराखेको पनि छ, त्यसमा चाहिँ लिन सकिन्छ। त्यो लिएर चाहिँ उहाँहरूसित तर एग्रिमेन्ट गर्नु सकिन्न चाहिँ होइन, आफ्नो विचार बेच्न सकिन्न, त्यो सेटिङ गर्नु सकिन्न चाहिँ। यदि वास्तवमा नितान्त चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि त्यो आइरहेछ चाहिँ, राष्ट्रिय स्वतन्त्र पार्टीको जित होस् त्यसको लागि आइरहेछ भने एक्सेप्ट गरिन्छ होइन मजाले। तर व्यक्तिगत कुनै रूपमा आउँछ या कुनै चाहिँ इन्ट्रेस्टको रूपमा आउँछ भने त्यो अस्वीकार गरिन्छ चाहिँ।
ठिक छ, तपाईँले धेरै कुरा भन्नुभयो। तपाईँको भाषामा चाहिँ नेपाली भाषा त बोलिराख्नु भएको छ, अरू के भाषामा तपाईँको दखल छ यहाँको लोकल रूपन्देहीमा बोल्ने भाषाहरूमा?
रूपन्देहीमा अब हजुरको अवधि, भोजपुरी, मैथिली यही सब चल्छ होइन।
त्यो सबै बोल्न सकिन्छ? बोल्न सक्नुहुन्छ तपाईँले त?
सक्दैन त्यति राम्रो चाहिँ, भोजपुरी सक्छु, त्यो मेरो मदर टङ हो, त्यो सक्छु।
ए ए ए ए ए
अरू मैथिली अवधि त्यति राम्रो चाहिँ सक्दैन, तर पुरै 100% बुझ्छु चाहिँ।
अङ्ग्रेजी राम्रो आइहाल्नु भइहाल्यो।
इङ्ग्लिस पनि ठिकै छ, not perfect.
ए खालि मैले त्यो यत्तिकै सोधेको, तपाईँलाई अब चुनावमा पनि काम लाग्छ नि त, प्रचार प्रसारमा जानुपर्छ भनेर हो।
हजुर, त्यो त यदि मैले होमवर्क पाउँछु भने त गर्न सक्छु फेरि।
अर्को कुरा चाहिँ तपाईँलाई अब लास्ट मेरो क्वेसन चाहिँ तपाईँलाई चाहिँ अब तपाईँले सायद नपाउनु भयो केही गरी भने, उम्मेदवारको तपाईँ छनौट भएन 9 जनामा 1 जना मध्ये भन्यो भने तपाईँलाई कस्तो लाग्ने हो, तपाईँको प्रतिक्रिया के हुने हो र अरू अब यो आगामी चुनावमा तपाईँले कस्तो भूमिका निभाउन सक्नुहुन्छ भन्ने कुरा एउटा।
त्यस्तो भएन भने मलाई सक त लाग्छ होइन। अब रिएक्सन चाहिँ मौनता हुन्छ, अनि वर्क भनेको चाहिँ अझै बढी हुन्छ, मिहिनेत हुन्छ अझै होइन फिल्डमा।
त्यो तपाईँको अरू बाहिर बस्नुभएको 8 जनामा नभएको गुण तपाईँमा के छ चुनावको सन्दर्भमा?
म अनेस्ट छु, उहाँहरूभन्दा म अनेस्ट छु चाहिँ।
अहिले अब हाम्रो नौजना हुनुहुन्छ। हाम्रो अहिलेको यो प्राइमरी सेलेक्सन प्रक्रियामा 9जना मध्ये 8जनालाई सोध्न नमिल्ने, तपाईँलाई मात्रै सोध्न मिल्ने एउटा प्रश्न छ। तपाईँ योभन्दा अगाडि पनि उम्मेदवार हुनुहुन्थ्यो पार्टीको तर्फबाट। अघि तपाईँले भन्नुभयो जस्तै 5700 जति मत आएको छ, तेस्रो हुनुभएको छ। तर पहिलो र दोस्रो को मत भन्दा एकदम डिस्टेन्ट थर्ड, तेस्रो हुँदै गर्दा पनि दोस्रोको झन्डै 38-39% मत हुँदै गर्दा 34,000 जति मत छ। तेस्रो हुँदै गर्दा तपाईँको मुस्किलले 5796 भनेको मुस्किलले 6,000 मत भनेको अबाउट 7% मात्रै मत छ। एकदमै ठुलो मार्जिनले हार्नुभयो भन्नु पऱ्यो नि त चुनावलाई त त्यो फ्याक्टले त्यही भन्छ। एउटा चाहिँ अब किन त्यत्रो मत डिफ्रेन्सले किन हार्नुभयो र अब फेरि पार्टीले तपाईँलाई टिकट दियो भने जित्ने आधार के हो त? पहिला त किन हार्नुभयो त्यत्रो ठुलो डिफ्रेन्सले, त्यत्रो ठुलो डिफ्रेन्स ओभरकम गरेर जित्नुहुन्छ भन्ने आधार के हो त?
Thank you sir, एकदमै जेन्युन क्वेसन सोध्नुभयो सर, त्यसको लागि हजुरलाई thanks. पहिलो नम्बर राष्ट्रिय स्वतन्त्र पार्टी हारेको होइन, रूपन्देही क्षेत्र नम्बर 3 मा क्यान्डिडेट हारेको हो, जुन चाहिँ गौण कुरा हो। कुनै बेला राष्ट्रिय स्वतन्त्र पार्टीको स्टार्टिङ जहाँ चाहिँ एकजना पनि मेम्बर थिएन, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ के हो, यसको सभापति को हो नचिन्ने ठाउँ थियो। अङ्गुलामा गनेर दुई चारजनालाई चाहिँ होइन, रबि लामिछाने पत्रकार थिए, पार्टी खोलेछन्, थाहा थियो। त्यस्तो ठाउँमा पार्टीले यदि चाहिँ नियरली 6000 मत पाउँछ फर्स्ट एटेम्पमा भने त्यो चाहिँ पार्टीको हार होइन, चाहिँ जित हो, म त्यसरी लिन्छु। पहिले भनिसकेँ क्यान्डिडेटको त व्यक्तिगत हार होला तर पार्टीको जित हो। अर्को कुरा मार्जिनको कुरा गर्नुभयो। मार्जिन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि पार्टीसित चाहिँ कोलाबोरेसन गरेको थिएन, एक्लै चाहिँ उभिएको पार्टी हो, एक्लै चुनावी मैदानमा चाहिँ थियो। तर जुन दुईजनासित हाम्रो कम्पेरिजन भयो, उहाँहरू चाहिँ 3टा 5वटा पार्टी मिलेर चाहिँ एउटा चाहिँ होइन एलायन्स गरेर चाहिँ उहाँहरू चाहिँ चुनावी फिल्डमा आउनुभएको थियो। यदि उहाँहरू पनि चाहिँ सिङ्गल सिङ्गल यदि चाहिँ मैदानमा खटेको भए सायद उहाँहरूको 5000 पनि चाहिँ पुग्थेन होला। त्यो माइनामा राष्ट्रिय स्वतन्त्र पार्टी थर्ड होइन, राष्ट्रिय स्वतन्त्र पार्टी फर्स्ट आएको हो। मार्जिन गढ छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको त 20,000 मत छ त त्यहाँ। प्रत्यक्षमा चाहिँ यदि प्रत्यक्षकै कुरा गर्नुहुन्छ लगभग 6,000, 40,000, 20,000 पुग्छ, उहाँहरूको पुग्थेन 20,000 त्यति बेला सर, यदि एलायन्स नगरेको भए।
त्यस कारणले हामी हारेको होइन सर, थर्ड पनि आएको होइन चाहिँ, हामी जितेछौँ रूपन्देही 3मा चाहिँ। अबको चाहिँ परिस्थिति अझै बलियो भइसकेछ। अब उहाँहरू चाहिँ 5वटा होइन चाहिँ 10वटा पार्टी एलायन्स गरे पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हराउन सक्दैन।
त्यो जस्तै तपाईँको आर्गुमेन्टमा चाहिँ एउटा के भयो भने जस्तै तपाईँको माथि 5700 भने तपाईँ इन्डिया एज अ डिरेक्ट प्रत्यक्ष उम्मेदवार भएको भएर 5700 मत आयो, पार्टीलाई 14,000 मत आयो भनेको तपाईँलाई भन्दा पार्टीलाई 9,000 बढी मत आयो नि त पार्टीको घण्टी चिन्हलाई।
हजुर,
भनेपछि जसले रास्वपालाई भोट हाले त्यसले पनि तपाईँलाई भोट हालेन कि त्यति बेला, राइट?
यस डेफिनेटली यस।
किन हालेको भए त सबैले घन्टीलाई मत हाल्ने जति सबैले त मिनिमम 14 त आउँथ्यो।
14,000 हो,
भनेपछि त्यही मेरो क्वेसन अहिलेको फेरि रिपिट के हो भने पार्टीलाई त जसरी चुनाव जिताउँ भन्ने नै हुन्छ र त्यो चुनाव जित्ने क्यान्डिडेट फ्लोट गरौँ भन्ने आकाङ्क्षा हुन्छ।
हजुर, हो हो,
भनेपछि पार्टीको चिन्ह बराबर पनि भोट नल्याउने मान्छेलाई किन फेरि टिकट दिने त?
यस, गुड क्वेसन। कुरो यस्तो छ, अब त्यति बेला इनिसियल स्टेजमा के थियो भने जुन 14,000 मत आयो र 6,000 प्रत्यक्षको लगभग 8,000को ग्याप छ नि, त्यो ग्याप भनेको क्यान्डिडेटको चाहिँ ले गर्दा होइन चाहिँ, मतदाताको चाहिँ तपाईँको फ्याक्टर के छ भने यहाँ जुन एमालेको कार्यकर्ता थियो, जुन माओवादीको कार्यकर्ता थियो, अरू भोटर थियो, काङ्ग्रेसको भोटर थियो, उहाँहरूको चरित्र कस्तो पनि धेरैजनाको, सबैको त छैन, कस्तो छ भने अब कसम खाएको हुन्छन्, कमिटमेन्ट गरेको हुन्छन् आफ्नो नेतालाई चाहिँ होइन कि जेसुकै भए पनि होइन अब तपाईँको लागि हामी भोट दिन्छौँ चाहिँ। त्यो कसम, त्यो कमिटमेन्ट ब्रेक गर्नु नसकेको कारणले चाहिँ तपाईँको पार्टीलाई त भोट दिए, तर आफ्नो नेता, आफ्नो जुन हाकिम हुन्छ चाहिँ त्यो फिल्डमा खटेछ चाहिँ होइन, त्यसलाई भोट जान्छ, त्यो माइनस भएको चाहिँ
म यसमा जस्ट if I may होइन, मलाई एउटा तपाईँको कुरामा यदि त्यही सिनेरियो हुन्थ्यो भने त हामी एउटा पनि प्रत्यक्ष जित्दैन थियो होला, 7वटा जित्यौँ होइन। ल ठिक छ, काठमाडौँमा डिफ्रेन्ट सिनेरियो छ भने रूपन्देही 2को भोट त फेरि होइन, जम्मा हामी 650 भोटले मात्र हार, 600 चान्चुन भोटले मात्र हार्यौँ भनेपछि इक्वल नै गयो त्यो त्यसमा। त्यसैले गर्दाखेरि तपाईँले त्यस्तो भन्नुहुन्छ भने 7वटा प्रत्यक्ष जित्दाखेरि चाहिँ त्यहाँ कसम खाएको थिएन वा कसम चाहिँ रूपन्देही 3को मतदाताले मात्र खान्छ, 2कोले खाँदैन भन्ने क्वेसन। जबकि तपाईँले जुन पार्टीहरू भन्नुभयो त्यो पार्टीको उपस्थिति र पेनिट्रेसन प्र्याक्टिस स्थानीय तहको निर्वाचन 2079 वैशाख 10 को हेर्ने हो भने त त्यो निर्वाचन क्षेत्रहरूमा त झन् धेरै छ होइन। सो त्यो कुरा र भोट गन्दाखेरि प्रत्यक्ष र समानुपातिक गनिँदैन कि एकैचोटि होइन, you can't club होइन, अनि एकैजनाले दिएको हुन्छ नि दुईतिर।
separate हुन्छ।
सो त्यसैले त्यसरी गनेर 20,000 मत हुँदैन त्यो होइन, त्यसरी गनेर यो लजिक मैले कहीँ पनि सुनेको थिइनँ, फर्स्ट टाइम सुनेको। सो त्यसरी भन्न मिल्दैन। अब मैले I'm coming back to the question, यदि त्यस्तै सिनेरियो भए हामीले प्रत्यक्ष अरू ठाउँ त जित्यौँ, रूपन्देहीमै पनि त अर्को निर्वाचन क्षेत्रको सिनेरियो फरक छ।
हो, राइट कुरा छ। अब रूपन्देही 3 र हामीले चाहिँ धेरै टाढा नजाउँ, रूपन्देही 2 को कुरा गरौँ। हामीले यदि मतदाताको हजुरको स्टडी गर्छौँ, उहाँहरूको स्ट्याटसहरू, पहिलो नम्बर त लिट्रेसीमै जानु पऱ्यो चाहिँ, लिट्रेसी रेट होइन, डेमोग्राफी पनि हेरौँ होइन, अब कस्तो बसोबास छ बुटोलको, रूपन्देही 2को, अनि हाम्रो भैरहवाको चाहिँ, हाम्रो चाहिँ सिद्धार्थनगरलाई 5-6वटा वडालाई हामीले छोडिदियौँ भने पेरिफेरीमा भएको वडाहरू लगभग लगभग 150-200 गाउँहरू त पुरै तपाईँको चाहिँ इलिटरेट छ, लिट्रेसीमा लो छ चाहिँ। अनि त्यहाँको मतदाताहरूको कन्डिसन भनेको चाहिँ पार्टीगत हुँदैन चाहिँ, लिडर बेस हुन्छ चाहिँ भोटिङ। यो ग्यापको चाहिँ मुख्य कारण मैले चाहिँ एउटा फ्याक्टर दिइरहेको छु सर, यो चाहिँ एकदमै चाहिँ फ्याक्ट यही नै हो होइन, यो मतको चाहिँ ग्याप तपाईँको समानुपातिक र चाहिँ प्रत्यक्षको ग्याप यही हो होइन, यही कारणले भएको त्यो होइन चाहिँ, एउटा फ्याक्टर यो पनि हो।
हुन्छ, मैले जस्ट तपाईँलाई क्विक मात्र एउटा फलोअप क्वेसन जसलाई एकदम छोटकरीमा दिने प्रयास गर्नु होला। त्यो सिनेरियो कति चेन्ज भएको छ 79 र अहिले? हाम्रो पार्टीको सिनेरियो सोधेको होइन है मैले, लिट्रेसीको, मतदाताले मतदान गर्ने प्रक्रियामा सोच्ने तरिकामा त्यो कुरामा कतिको फरक परेको छ?
अब त्यो त डाटा हेर्नुपर्छ सर होइन, तर एउटा कुरा चाहिँ जुन मैले हेरेको छु, स्टडी गरेको छु, एउटा आफ्नो पार्टीको चाहिँ 3 वर्षको पिरियडमा हाम्रो पार्टीको जुन तपाईँको नाम छ आरएसपी रबि लामिछाने, त्यो चाहिँ घर घरमा पुगेछ जस्तो लाग्छ चाहिँ।
एउटा चेतना जागृत भएको छ होइन। अब उहाँहरूको लिट्रेसी बढेछ कि बढेको छैन त्यो चाहिँ अब अनदर म्याटर भयो, तर हाम्रो पार्टीको चाहिँ जोस होइन घण्टी बजेको छ चाहिँ घरमा। त्यसले गर्दाखेरि के हुन्छ भने एउटा आउने चाहिँ कमिङ इलेक्सनमा जुन के छ भने जुन हाम्रो चाहिँ 79को जुन सिनारियो थियो त्योभन्दा चाहिँ 5-6 गुणाले चाहिँ बढी भइसकेको छ।
तपाईँको यसमा चाहिँ अलिकति सरी, यो यसमा एक फेरि त्यो अघिकै चेन अफ थटलाई अलिकति ताने, तपाईँको अहिलेको लजिक, तपाईँले चुनाव जित्छु भन्ने अब त उम्मेदवार हुँदै गर्दाखेरि लजिक के हो? पार्टीलाई आउने भोटको कारणले मात्रै जित्छु भन्ने लागिरहेको हो कि म एज एन इन्डिभिजुअल, यो त प्रत्यक्ष निर्वाचित प्रणालीको भोट हो नि त, उम्मेदवारले त पार्टीलाई मात्रै सोचेर पक्कै मत हाल्दैन भन्ने त अघिल्लो चुनावको तथ्याङ्कले देखिन्छ होइन। पार्टी र व्यक्तिलाई फरक ढङ्गले हेर्दो रहेछ भन्ने त अघिल्लो चुनावमा देखिन्छ नि त। त्यसले गर्दाखेरि अहिले तपाईँ उम्मेदवार हुनुभयो भने पार्टीलाई आउने मत एउटा होला, तर तपाईँलाई नै आउने विशेष मत के हो जसले गर्दाखेरि पार्टीलाई यो निर्वाचन क्षेत्रमा जिताउन सक्छ?
त्यो मेरो पास्ट 3 इयर्सको मेरो मेहनत हो। मेरो पहिचान थिएन पोलिटिक्समा कि जे.बी. गुप्ताको, जीतबहादुर गुप्ताको होइन, मलाई अब चाहिँ लोकली शेखर भनेर पनि बोलाउँछन्। मेरो पहिचानै थिएन चाहिँ पोलिटिक्समा। म एउटा चाहिँ टिचर थिएँ, पढाउँथेँ। अब विगत 15 वर्षदेखि म पढाएको छु यही क्षेत्रमा, रुपन्देही 3मै डिफ्रेन्ट ठाउँमा, भैरवा, बुटवल, मणिग्राम, यही क्षेत्रको बच्चा बच्चीहरू आज भोटर भएको पनि छन्। तर जब म 81 हजुरको इलेक्सनमा आइसकेपछि त्यही भोट 6000 मत भनेको लगभग जुन छ त्यो त्यही मत हो चाहिँ विद्यार्थी अभिभावकहरूको होइन चिनजान। तर 3 वर्षमा मैले डिफ्रेन्ट प्लेटफर्म पाएँ चाहिँ पार्टीको चाहिँ हिसाबले चाहिँ होइन, वडाको अधिवेशन भयो, पालिकाको अधिवेशन भयो, जिल्ला अधिवेशनहरू हुँदै गयो होइन, थुप्रै चाहिँ प्लेटफर्म कार्यक्रमहरू भयो। मैले चाहिँ एउटा प्लेटफर्म पाएँ होइन, अनि आफूलाई चिनाउने मौका पाएँ। एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा यो पनि एउटा चाहिँ नेता हो, व्यक्ति हो। त्यसले गर्दा के छ भने एउटा इमान्दार छवि मेरो बस्यो होइन। पोलिटिसियन यस्तो हुनुपर्छ चाहिँ सिक्दै गरेको एउटा चाहिँ होइन, भर्खर भर्खर आएको राजनीतिमा सिक्दै गरेको, तर पनि छवि राम्रो छ, अनेस्ट छ होइन, बोल्दाखेरि विचार स्पष्ट छ उसको। सेट अब हाम्रो निर्माणको क्रममा थियो सर, हाम्रो पार्टी अझै पनि छ होइन। त्यसमा थुप्रै गुटबन्दीहरू भयो, त सेटिङहरू भयो, तर म त्यसबाट चाहिँ टाढा थिएँ। त्यसबाट टाढा हुनलाई चाहिँ के गर्दा म न्युट्रल थिएँ त्यो सब विषयमा चाहिँ होइन। मेरो छवि राम्रो भयो, एउटा रास्वपाको एउटा इमान्दार नेता हो होइन। उहाँ आए पनि हामीले चाहिँ उहाँको लागि भोटिङ गर्न सक्छौँ यस्तो आवाज आउँछ है। अरू बाँकीको त थाहा भएन, तर जे.बी. गुप्ता एज ए क्यान्डिडेट चाहिँ रुपन्देही 3मा आइदिए पनि त्यसमा चाहिँ चौधरीको पनि चाहिँ समर्थन छ, मुस्लिमको पनि समर्थन छ। किन मैले मौलानाहरूसित पनि भेटेको छु चाहिँ, यहाँ 10-12 जना मौलानाहरू हुनुहुन्छ यो क्षेत्रमा, उहाँहरूसित भेटेको छु। चौधरीहरूको मुखियाहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ चाहिँ लोकल लेभलको, जनजातिको मगर गुरुङहरूको उहाँहरूको लिडर छ, उहाँहरूको चाहिँ डिफ्रेन्ट अरू अरू सङ्गठन पनि छ, उहाँहरूलाई पनि भेटेको छु, उहाँहरू टचमै हुनुहुन्छ। उहाँहरूले मेरो राम्रो छवि, एउटा इनोसेन्ट छवि, अनेस्ट छविले गर्दाखेरि उहाँहरूले चाहिँ समर्थन गर्नुहुन्छ। त्यो भोटले गर्दा म भन्न सक्छु चाहिँ मेरो पुरानो भोट छँदैछ अनि यति 20-25 हजार मत थपिन्छ जस्तो लाग्छ चाहिँ। त्यो फ्याक्टर एउटा छ सर।
यो जस्तै यो निर्वाचन क्षेत्रमा तपाईँ यहाँ अघिल्लो निर्वाचन पनि लड्नुभएको भएर यहाँ चाहिँ आर्थिक चलखेलको कारणले गर्दा भोट तलमाथि हुन्छ भन्ने हो कि होइन? जस्तै मान्छेले भोट किन्छन्, यो गर्छन् त्यो गर्छन् भन्ने अरू ठाउँमा सुनिन्छ, यहाँ त अब तपाईँ अघिल्लो पटक उम्मेदवार नै भएको भएर तपाईँको अनुभव कस्तो रह्यो?
अब 100% त्यस्तो हुँदैन चाहिँ मलाई लाग्छ होइन, कि सर्टेन पर्सेन्ट हुन्छ, 5-10% चाहिँ इन्फ्लुएन्स हुन्छ मत होइन। अब 1 लाखमा चाहिँ 5-10 हजार मत किनबेचमा हुनसक्छ त्यो प्रयोग। अब एक्ज्याक्ट डेटा त्यसमा छैन सर होइन, अधिकारी मैले अनुमानित मैले यस्तो गर्नु भन्न सक्छु, किनभने जुन रिमोट एरिया छ त्यहाँ यस्तो चलखेल हुन्छ। अब जस्तो चाहिँ पैसा खर्च गर्छन् रक्सी मासुमा होइन, त्यो पनि किनेको जस्तै भयो। त्यो अलिकता चाहिँ लो लिटरेट फ्यामिलीबाट त्यस्तो हुनसक्छ, त्यो पर्सेन्टेज कम छ, धेरै छैन होइन, त्यस्तो फ्यामिलीहरू कम छन्, 5-10% मान्न सकिन्छ।
जस्तै मानिलियो चुनावमा अब अन्तिम अन्तिमतिर चाहिँ के भयो भने एकदमै कम्पिटेटिभ इलेक्सन भयो, अब 2-3 हजार मतले हार जित, अघिल्लो चुनाव पनि खासै पहिलो र दोस्रो बिच त धेरै ठुलो डिफ्रेन्स छ, फरक छैन नि त, 2-3 हजार मतले फरक पर्ने जस्तो परिस्थिति बन्यो र तपाईँ चाहिँ कि पहिला कि दोस्रा हुने जस्तो स्थिति छ। अनि अब विभिन्न खाले टोलमा मुखियाहरूले लिडर्सहरूले चाहिँ के भन्नुभयो भने सर अब चुनाव त एकदमै प्रतिस्पर्धात्मक एकदमै टाइट हुने भयो, 2-4 हजार 1500 मात्रै तलमाथि होला जस्तो छ, अब ठाउँ ठाउँमा अलिकति मान्छेलाई नखुवाए त गाह्रो हुने भयो, चुनाव चाहिँ हारिने भयो सर, यसो 25-30 लाख त जो गरिदिनु पर्यो भनेर भन्नु आउनुभयो भने तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, म केही पनि रियाक्ट गर्दिनँ त्यसमा सर, किनभने फन्डा थुप्रै हुन्छ सर। इलेक्सनको चाहिँ इभमा चाहिँ थुप्रै फन्डाहरू हुनसक्छ चाहिँ होइन, अनएक्सपेक्टेड पनि हुनसक्छ। तर त्यति टाइम चाहिँ अब के रिएक्सन गर्ने, आत्तिने होइन, त्यो सब केही पनि होइन चाहिँ।
3 वर्षको स्टडीले चाहिँ मलाई चाहिँ त्यति मेच्योर बनाइसकेको छ होइन कि विचारको जुन तपाईँको जुन स्थापित भएछ त्यसले विचलन लाउँदैन चाहिँ यो फिल्डमा। रुपन्देही क्षेत्र नम्बर 3 मा तपाईँको एकदम मिनिमम विचलन आउँछ, डेभिएसन आउँछ मतको, तर जुन स्थापित भइसकेछ त्यो निकाल्न सकिन्न चाहिँ। जुनसुकै फन्डा जसले अपनाओस् चाहिँ, विपक्षीले अपनाउँछन् पनि त्यसले फरक पार्दैन चाहिँ। हाम्रो चाहिँ भोटिङ कास्टमा चाहिँ फरक पर्दैन चाहिँ, स्पेसली घन्टीको लागि। त्यो हिसाबले वान डे बाई डे अगाडि बढिएको छ।
हुन्छ,
जस्तै अब यो त्यो जुन चुनावको खर्च हुन्छ त्यो आफैले सेल्फ फन्ड गर्ने भन्ने सोचिरहनु भएको छ कि कसरी? त्यो आर्थिक जुन खर्च लाग्छ चुनावको, त्यो खर्चको जोहो चाहिँ कसरी गर्ने?
खर्चको जो म आफै पनि गर्छु, प्लस मेरो रिलेटिभ्स फ्यामिलीहरूबाट पनि 25 लाखसम्म चाहिँ मैले चाहिँ व्यवस्था गर्छु। ब्याङ्कमै राख्नुपर्छ त्यो होइन, त्यसैबाट खर्च गर्ने हो। त्यो पैसा मेरो आफ्नो फ्यामिली मेम्बर, आफ्नो रिलेटिभ्स, अब मेरो चाहिँ सालाहरू चाहिँ बाहिर छन्, एकजना जर्मनीमा छ, एकजना क्यानाडामा छ, आफ्नो ससुरालीबाट हुन्छ, मेरो दाईहरू हुनुहुन्छ, उहाँहरूसित पनि लिने हो। मेरो इन्कम मैले चाहिँ जब छोडेर चाहिँ बसेको छु, मसित ब्याङ्क ब्यालेन्स त्यति छैन, थोरै एमाउन्ट छ, तर त्यतिले एनफ हुँदैन। त्यस कारणले चाहिँ म क्राउड फन्डिङ पनि गर्छु, तर स्पेसली पार्टीको लागि फेरि है, व्यक्तिको लागि होइन चाहिँ। यो इलेक्सन जित्नुको लागि हामीलाई धेरै पनि चाहिँदैन, 25 करोड चाहिँदैन हामीलाई चाहिँ। मैले चाहिँ इस्टिमेट गरेको छु 15-20 लाख भएपछि त हाम्रो एकदम मजाले चुनाव जितिन्छ। लास्ट टाइम त हजुरको अब 1.5 लाख कि 2 लाख जति चाहिँ जम्मा चाहिँ खर्च भयो त्यो चाहिँ माइकिङ मात्रै हामी रिक्सामा चाहिँ घुमेर पैदल हिँडी हिँडी गरेर आएको थियौँ चाहिँ होइन। अहिले त हाम्रो चाहिँ टिम छ, परिवार छ, अब त्यो चाहिँ 2 लाखलाई हामीले चाहिँ 10 टाइम्स मल्टिप्लाई गर्दा पनि 20 लाख हुन्छ। 20 लाखमा मजाले चाहिँ हाम्रो चाहिँ चुनाव क्याम्पेन चाहिँ सम्पन्न गर्नु सकिन्छ चाहिँ।
अर्को एउटा यो धेरै कम मान्छेलाई थाहा हुनसक्छ, जस्तै मानिलिउँ चुनाव जित्नुभयो अरे, चुनाव जितिसकेपछिको पनि एज अ एमपी आउने एउटा तलब हुन्छ होइन, त्यो तलब भनेको मोटामोटी हात पर्दाखेरि 55-56 हजार हात पर्ला रफली अराउन्ड त्यही होइन। अब काठमाडौँबाट रुपन्देही आउ जाऊ गर्नु पर्यो, अब यहाँ भागवत लायो भने फोन गरेर मान्यज्यू 15-20 हजार यसो पाए हुन्थ्यो भन्ने मान्छे निस्केलान्। काठमाडौँमा उपचार गर्न आएका मान्छेले मान्यज्यू उपचार खर्च त सक्दै सकिएन, ल न 15-20 हजार त हालिदिनु पऱ्यो अथवा 1 लाख त जुटाइदिनु पऱ्यो भन्लान्। त्यो फाइनेन्सको दृष्टिकोण, पर्सनल फाइनेन्स अथवा इभन पोस्ट इलेक्सन पनि चुनावै जितियो भने पनि त्यसको म्यानेजमेन्टको कुरा सोच्नु भएको छ कि छैन, कसरी म्यानेज हुन्छ होला लाइफ भनेर सोच्नु भएको छ?
अब त्यो सर यस्तो छ कि त्यो अब त्यो एकदम स्पेसल अवस्था होइन चाहिँ, त्यस्तो अवस्था हाम्रो डे टु डे लाइफमा पनि भइरहेछ। एमपी भएपछि अर्कै चरित्र देखाउने होइन, सामान्य नागरिक भए पनि अर्को देखाउने, त्यो होइन चाहिँ। मेरो आफ्नो फन्डा के छ भने अब अवस्था हेरेर हुन्छ सर। अब कस्तो टाइपको चाहिँ मान्छे चाहिँ होइन कुन क्रिटिकल अवस्थामा छ त्यो त स्टडी गर्न सकिन्छ नि, त्यति त जज गर्न सकिन्छ नि। उसले चाहिँ अब एउटा जडिया अगाडि आइरहेछ, म बिरामी छु, मलाई सहयोग गर्नुहोस्, म तपाईँको क्षेत्रको हो, भोटर हो, 100वटा भोट दिलाइदिन्छु होइन। अब त्यसको पछाडि लागेर त भएन नि। तर हामीले चाहिँ स्टडी गर्छौँ कस्तो चाहिँ होइन समस्यामा छ, वास्तवमा चाहिँ रियल समस्यामा छ, क्रिटिकल स्टेजमा छ भने जे गर्नु सकिन्छ गर्नु सकिन्छ। अब आफूले चाहिँ नभएको पनि कमिटमेन्ट त गरिन्न। अब उसले 1 लाखको डिमान्ड गर्छ, 50,000को डिमान्ड गर्छ, त्यति दिनु सकिएन भने आफ्नो सामर्थ्य के छ त? 2,000 5,000को छ, जति छ त्यति गर्नु सकिन्छ, तर ब्याक हुने होइन। यदि क्रिटिकल रियल अवस्था हो भने जति उसले भनेको छ त्यति नगर्नु सक्यो भने केही न केही गरिन्छ फाइनेन्सियली, प्लस उसलाई चाहिँ हामीले मोरली पनि सपोर्ट गरिन्छ, उसलाई साथ दिनु पऱ्यो होइन। कुन ठाउँमा उसलाई समस्या छ त्यो पुगिदिनु पऱ्यो। त्यो पैसा नै खोज्छन् भने मलाई जस्तो लाग्दैन होइन। एउटा विचार खोज्छन्, उनीहरूले सङ्गत खोज्छन्, आश्वासन खोज्छन् चाहिँ त्यो गर्नु सकिन्छ। त्यो अहिले पनि गरिरहेछौँ हामीले चाहिँ।
म दुईवटा प्रश्नलाई एउटैमा गाभेर समय बचाउनको लागि त्यो गर्छु। एउटा तपाईँले अवसर पाउनुहुँदा ठिक छ, तर तपाईँले अवसर नपाउनु भयो भने आगामी चुनावको अभियानमा तपाईँको भूमिका के रहनेछ? तपाईँले अवसर पाउने अर्को एप्लिक्यान्टलाई के कुरामा सहयोग गर्न सक्नुहुन्छ? जस्तै विभिन्न हुन्छ, स्रोत व्यवस्थापन, घर दैलो, मिडिया म्यानेजमेन्ट, लजिस्टिक म्यानेजमेन्ट, यस्तो यस्तो इलेक्सन क्याम्पेन वा क्याम्पेन स्ट्राटेजीमा तपाईँको स्ट्रेन्थ के हो, त्यो एउटा कुरा। अर्को कुरा चाहिँ अब सबैजना अब्बल हुनुहुन्छ, सबैजना उत्कृष्ट हुनुहुन्छ, यो हामीले मात्र होइन, सामाजिक सञ्जालमा लगायत सबै ठाउँमा यो प्रक्रिया हेर्ने सबैले मूल्याङ्कन गरिरहनु भएको छ। तर तपाईँले आफू हाम्रो पोजिसनमा बसेर हेर्दै गर्दा मैले नपाउँदै गर्दा मैले नपाएको अवस्थामा चाहिँ यो मान्छेले पाइदिए हुन्थ्यो वा यो मान्छे चाहिँ उत्कृष्ट छ है उम्मेदवार हुनको लागि भन्ने कसलाई छान्नुहुन्थ्यो होला?
Thank you sir. अब पहिलो प्रश्न जुन छ अवसर नपाए भने होइन, मेरो भूमिका के हुनसक्छ? भूमिका मेरो चाहिँ कस्तो अगाडिको परिस्थिति आइरहेछ त्यो हिसाबले चाहिँ ढल्नु त पर्छ आफूलाई चाहिँ होइन, मोडिफाई त गर्नुपर्छ। तर मेरो भूमिका उही रहन्छ जुन मेरो पार्टीले मलाई जिम्मेवारी दिएछ, जुन दिन्छ त्यति बेला त्यही नै रहन्छ चाहिँ, केही एक्स्ट्रा बनावटी आर्टिफिसियल हुँदैन चाहिँ। अर्को कुरा अब अर्को उम्मेदवारलाई कसरी मैले चाहिँ होइन उहाँलाई सहयोग गर्न सक्छु, एकदम सिम्पल छ। मैले चाहिँ हजुरको बाई the way ticket पाइएन, यो जिम्मेवारीबाट अर्को साथी आउनुभयो भने मेरो जिम्मेवारी के त? जुन छ हजुरको अब प्रदेश स्तरको म समिति सदस्य हो, अब उहाँलाई चाहिँ कम्पेनमा सँगै उभिनु सकिन्छ, किनभने विगतको त पास्ट मसित छ त हिस्ट्री होइन। अब उहाँलाई कुन चाहिँ वडाबाट चाहिँ बढी मत दिलाउन सकिन्छ, कुन मुखियासित भेटाउन सकिन्छ होइन, कहाँ उहाँलाई चाहिँ उभ्याएर चाहिँ होइन चोक चोकमा भाषण गराउन सकिन्छ जुन इफेक्टिभ होस्, इफिसियन्ट होस् होइन, त्यसरी गर्न सकिन्छ। डोर टु डोर होइन, उहाँसित चाहिँ हातमा हात मिलाएर काँधमा काँध राखेर उहाँलाई यसरी सहयोग गर्न सकिन्छ।
ओके, जितबहादुरजी, समावेशिता हामीले हाम्रो छनौट विधिमा यो छनौट विधिलाई नै लिएर मैले तपाईँको समावेशिताप्रतिको धारणा पनि जान्न चाहेँ होइन। हाम्रो छनौट विधिले के भनेको छ भने त्यो समावेशिताको एउटा इन्डिकेटरहरूमा 5 मार्क्स दिने भनेको छ होइन। त्यो परिप्रेक्ष्यमा तपाईँ एउटा मास्टर्स गरेको विद्यार्थी होइन, एउटा त्यो प्राध्यापन गर्नुभएको छ, सोसाइटीलाई कन्ट्रिब्युट गर्ने ठाउँमा हुनुहुन्छ, रूपन्देही कम्पेरिटिभली कति कन्टेक्स्टमा सुगम पनि होला होइन। सो त्यो कन्टेक्स्टमा समावेशिताको मापन चाहिँ जुन एलिमेन्ट मार्फत समावेशिताको एलिमेन्ट हामीले जज गरिरहेछौँ आजको दिनसम्म, त्यो नै राइट अप्रोच हो या त्यो बाहेक अर्थका कुराहरू, उसको एक्सपोजरका कुराहरू होइन, उसले पाएका अपर्च्युनिटीका कुराहरू, उसको सुगमता र दुर्गमताका कुराहरू जुन ती एलिमेन्टहरूलाई पनि बनाएर चाहिँ समावेशिताको मापन गरिनुपर्छ भन्ने लाग्छ। मैले यसलाई धेरै भूमिका नबाँधेर तपाईँको जुन अपब्रिङ्गिङ छ, तपाईँको जुन एक्सपोजर छ, तपाईँको जुन पढाइ छ होइन, त्यो कन्टेक्स्टमा तपाईँले म समावेशिताको 5 मार्क्स चाहिँ मलाई पर्दैन, म चाहिँ ओभरअल एलिमेन्टमा नै कम्पिट गर्नुपर्ने मान्छे हो भनेर तपाईँले भन्ने कि नै?
नै, म भन्दैन। यो यदि कानुनले यो दिइरहेछ भने, चाहे हाम्रो पार्टीको होस् चाहे नेपाल सरकारको होस्, यदि दिएछ भने यो किन दियो त? के आज फ्युचर हेरेर प्रेजेन्ट हेरेर चाहिँ दिएको? पक्कै पनि होइन। चाहिँ पास्टमा भएको एउटा राज्यको सरकारको होइन निकायको चाहिँ जुन जुन अन्याय भएछ त्यसलाई फुलफिल गर्नुको लागि यो चाहिँ तोकिएको एउटा चाहिँ रिवार्ड हो चाहिँ। त्यस कारणले म छोड्छु अब होइन, छोड्दैन भनेको मलाई लाग्छ त्यो उचित हुँदैन चाहिँ, अन्याय फेरि हुन्छ, अर्को अन्याय हुन्छ फेरि। यदि यो प्रावधान छ भने त्यो वास्तवमा चाहिँ एक्सेप्ट गर्नुपर्छ, किन मैले राजुको त्यसलाई रिवार्डको रूपमा लिन्छु, पार्टीको रिवार्ड हो मेरो लागि त्यो।
जस्तो एज अ प्रतिनिधि सभा सदस्य भने त के हो भने त्यो कानुनमा भएका सबै कुराहरूलाई परिवर्तन गर्नका लागि पनि संसदमा जाने कुरा हो नि त। सो तपाईँका हिसाबले चाहिँ नेपालको कानुन अथवा संविधानले परिकल्पना गरेको जुन समावेशिताको एलिमेन्ट चाहिँ ठ्याक्कै नेपालको वस्तुस्थिति बुझेर बनाइएको छ भन्ने हो तपाईँको धारणा, कि त्यसमा पनि परिवर्तनको आवश्यकता छ? किनकि तपाईँ त ल मेकर बन्ने प्रक्रियामा हुनुहुन्छ, ल मेकरको काम भनेकै चेन्जेस ल्याउने हो नि त। सो यो टपिकमा चाहिँ पहिलेको थट प्रोसेस र पहिलेको कानुन चाहिँ पर्फेक्ट छ भन्ने हो हजुरको बुझाइ?
होइन, यो ठिक छ भन्ने मेरो चाहिँ धारणा होइन चाहिँ, यो कानुन ठिक त्यो कानुन बेठिक त्यो होइन चाहिँ। तर कानुनमा यदि यो प्रावधान छ, यदि समावेशितामा 5% रिजर्भ गरिएको छ भने यसलाई एक्सेप्ट गर्ने हो होइन। अब सबै पर्फेक्ट छ हाम्रो चाहिँ कानुन मेरो भनाइ त्यो होइन होइन। अब डाइनामिक चेन्जेसहरू त भइरहेको छ होइन, सोसाइटी जसरी अगाडि बढ्छ त हामीले चाहिँ टाइम अनुसार होइन रिलेटिभ हाम्रो चाहिँ लाइफ हुनु पऱ्यो होइन, त्यसरी हामी चाहिँ चेन्ज भइराख्नु पर्छ। चेन्जेस आउँछ। सती प्रथा कुनै बेला थियो, त्यति बेलाको कानुनमा थियो होइन, लिखित थियो कि थिएन होइन, तर त्यति बेला त ठिक थियो नि, तर समय चेन्जेस हुँदै गयो, परिवर्तन भयो। त्यस्तै चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ होइन कानुनमा चाहिँ केही कुराहरू मिस्टेक छ, अब चाहिँ त्यो सच्याउनु पर्छ, त्यो चेन्जेसहरू भइराख्नुपर्छ।
ओके, तपाईँ अघि शिशिरजीले तपाईँलाई तपाईँको पूर्व उम्मेदवारका रूपमा धेरै प्रश्न पनि सोध्नु भएको छ होइन? तपाईँ त 79मा चुनाव लडेको मान्छे, एउटा चुनाव लडिसकेको मान्छे, त्यो पनि तपाईँले अघि आफूले भने जस्तो त्यो पार्टीमा धेरै थोरै मान्छे भएको बेला म त यहाँ रूपन्देहीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जग बसाल्ने एउटा व्यक्ति हो भन्ने कन्टेक्स्टको कुरा पनि गर्दै गर्दाखेरि चाहिँ तपाईँले आफ्नो उम्मेदवारी यो पार्टीको छनौट विधिमा दिइसकेपछि तपाईँ पक्कै पनि तपाईँले आफ्नो क्षेत्रमा धेरैजना साथीहरूलाई भेट्नु भएको छ। अघि तपाईँले आफैले के भन्नुभयो भने मैले मौलानादेखि लिएर धेरै मान्छेहरूलाई भेटेको छु भन्नुभएको छ। सो त्यो तपाईँको भेटघाटका क्रममा, तपाईँको त्यो अनअफिसियल क्याम्पेनका क्रममा चाहिँ तपाईँले आफूलाई म त 2079को उम्मेदवार थिएँ, अब पनि मैले नै पाउने हो, यो विधिले मलाई नै उम्मेदवार छान्छ, सो म नै हो भदौ 15 पछाडिको उम्मेदवार भनेर आफूलाई त्यसरी प्रेजेन्ट गर्नुभएको छ, वा म आजको दिनमा चाहिँ 9जना प्रारम्भिक उम्मेदवार मध्येको एकजना उम्मेदवार हो र एउटा आकाङ्क्षी हो र यो विधिबाट जो छानिएर आउँछ त्यो चाहिँ अन्तिम उम्मेदवार हो भनेर पार्टीको विधिलाई र पार्टीको पद्धतिलाई चाहिँ रूपन्देही 3 का चाहिँ मतदाताहरूमा लग्नु भएको छ। सो आजको दिनमा जे.बी. गुप्ता फिल्डमा गइरहेछ कि पार्टीको विधि र प्रक्रिया फिल्डमा गइरहेछ?
Thank you sir. यो जे.बी. गुप्ता फिल्डमा गएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टी फिल्डमा गएको हो। म स्पष्ट पनि पार्न चाहन्छु। अहिले हाम्रो उम्मेदवारी जुन घोषणा भयो हजुरको साउन 7 गते घोषणा भएपछि त्यति बेलासम्म पनि मैले चाहिँ फिल्डमा जाँदाखेरि भनेको छैन कि म राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलाको उम्मेदवार पनि हो, अहिले पनि उम्मेदवार हो, कहीँ पनि भनेको छैन, चाहिँ रेकर्डमै छैन यो कुराहरू। अनि जुन मेरो अनअफिसियल अफिसियल दुइटै हो फेरि होइन, जुन मेरो क्याम्पेन भयो 3 इयर्स पुरै चाहिँ 79 पछिको, त्यो भनेको टोटली अब चाहिँ पार्टीकै नामबाट भएको हो, चाहिँ व्यक्तिको नामबाट भएको होइन। तर पार्टीको नाममा हुँदै गर्दा मेरो पहिचान बढेको त्यति मात्रै हो होइन। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा क्यान्डिडेट हो, एउटा प्रतिनिधि हो चाहिँ, एउटा होइन प्रदेश लेभलको एउटा सदस्य हो। अब जस्तो वडाको पनि साथीहरू हुनुहुन्थ्यो, पालिकाका पनि हुनुहुन्थ्यो, जिल्लाका पनि साथीहरू हुन्थे सँगै। तर जब हामी प्रोग्राममा अफिसियली बस्थ्यौँ होइन, त्यहाँ अब प्रोटोकलको कुराहरू हुन्थ्यो होइन, त अलिकता हामीलाई चाहिँ त्यति बेला बढी प्रायोरिटी दिन्थ्यो चाहिँ सुरुवात कालमा चाहिँ। त्यसले गर्दा एउटा राम्रो नजिर बस्यो चाहिँ। अनि अब हामीले व्यक्ति पनि चाहिँ पार्टीमा जोड्ने हामीलाई माथिबाटै एउटा चाहिँ एकदमै चाहिँ होइन इम्पोर्टेन्ट अनि तपाईँको कडा रूपमा चाहिँ पार्टीको चाहिँ एकदम सङ्गठन बनाउनै पर्ने भयो, त्यहाँ नगरपालिका त्यहाँ पालिका गठन गर्नै पर्ने भयो, यो हप्ताभित्र 3टा वडा गर्नै पर्छ, त्यहाँ मेम्बर 20 जना छन् त्यहाँ 40 पुऱ्याउनै पर्छ, पहिला 44 हो चाहिँ 44 पुऱ्याउनै पर्छ। हामी त्यस्तो प्रेसरमा चाहिँ काम गर्दा हिँड्दाखेरि चाहिँ हामी जोडेछौँ त्यो बेलामा चाहिँ, त्यो अफिसियलै भयो चाहिँ, अनअफिसियल होइन चाहिँ। अनि उहाँहरूले मलाई चिन्दै जानुभयो, है होइन यो त पार्टीको लागि यस्तो गर्दै गइरहेछ चाहिँ। अब उहाँहरूको आफ्नो सेन्टिमेन्ट होला, मेरो त त्यस्तो केही पनि होइन चाहिँ। म चुनाव लड्छु 84मा होइन, अनि मलाई चिनिराख्नुहोस् होइन, मलाई फेरि लड्छु, मलाई भोट दिनु होला, त्यो कहीँ पनि छैन चाहिँ, त्यो दिमागमै नभएको कुरा, विचारमै नभएको, जति पनि भएछ सबै पार्टीको लागि भएछ। अनि तर म सेन्टिमेन्ट त्यसको पाएँ चाहिँ, किन मैले काम गर्दै जाँदाखेरि काम मेरो मेहनत देखेर चाहिँ उहाँहरू उताबाट चाहिँ ग्राउन्डबाट चाहिँ मेरो माथि सेन्टिमेन्ट आयो होला, त्यस्तो मेरो तर्फबाट त्यस्तो कहिले पनि भएन चाहिँ। अब आफै उम्मेदवार हो भने त भन्ने कुरै आउन, आजसम्म मैले भनेको छैन।
यो एउटा हाइपोथेटिकल कन्टेक्स्टको कुरा गरौँ न होइन, जस्तो अब अहिले
त्यसलाई इङ्ग्लिसमा जवाब।
एउटा hypothetical context, let's suppose other political parties that are not mainstream or not in government, if they ask us to get into coalition mode of election, should we collaborate with them? What is your idea on coalition with other party in terms of contesting election?
Actually yeah, okay, thank you sir. Actually my personal ideas is another matter, but I will prefer my party's idea.
No, on this context, I would like to know your personal opinion.
Okay, thank you. So I will not prefer to collaborate with them for future election or this present election.
Okay. अब अङ्ग्रेजीमा अलिकति गफ गरेपछि अब मेरो भोजपुरीमा मेरो त्यति कमान्ड छैन, तर अघि तपाईँ आफैले के भन्नुभयो भने भोजपुरी यो एरियाको एकदमै एउटा मेजर हो, मलाई भोजपुरी आउँछ पनि भन्नुभयो। सो म भोजपुरीमा जानी नजानी प्रश्न सोध्ने कोसिस गर्छु, तर तपाईँले चाहिँ भोजपुरीमा पर्फेक्ट त्यो प्रश्नको एन्सर दिनु होला, किनकि भोजपुरी आउँछ पनि भन्नुभएको छ। सो जीतबहादुरजी, अगर कौनो आदमी बार बार चुनाव हारत बा तो कति बेला अब चुनाव लडेके चाहिँ?
यदि कोनो व्यक्ति बार बार, बार बार का मतलब एक बार कि दुई बार, चार बार, कितना बार, यदि वो व्यक्ति जनता रिजेक्ट कर दले बा ओके एकदम मतलब चुनावी फील्ड में वो फेलियर ही बा, वो स्थापित हो गल बा, तो ओके चुनाव ना लड़े चाहिए, सीधा बात बा। लेकिन यदि टेस्टेड पीरियड में बा, ओकर पार्टी भी टेस्ट पीरियड में बा भने तो के ऑब्वियसली चाहिँ अनदर मौका देवे चाहिए।
अनि हजुरले 2079को इलेक्सनमा अघि के भन्नुभयो भने मैले लगभग 2 लाख रुपियाँ खर्च गरेको थिएँ भनेर भन्नुभयो होइन। अब त्यो बेला पार्टी एकदमै नयाँ उसमा थियो होइन, त्यो बेला हजुरले आफ्नो चुनावी क्याम्पेनमा 2 लाख खर्च गर्नुभयो। अघि तपाईँले भने जस्तो आजको दिनमा हजुरले के भन्दै हुनुहुन्छ, पार्टीको चाहिँ क्रेज पनि बढेको छ, यो 3 वर्षमा चाहिँ हामीले मेहनत पनि गजब गरेका छौँ भन्दै हुनुहुन्छ, तर आफैले आफ्नो तपाईँको त्यो बजेट हुन्छ नि 10 गुणा बढाएर 20-25 लाख बनाउने भन्नुभएको छ। सो त्यो कन्टेक्स्टमा त्यो बेला तपाईँले म एज उम्मेदवारका रूपमा वाटर टेस्ट, किन त्यो बेला पनि त्यो निर्वाचन आयोगको एउटा अप्पर लिमिट भनेको सायद तपाईँले अहिले जुन अमाउन्ट भन्नुभएको छ त्यति नै थियो होला होइन।
25 लाख।
त्यो बेला चाहिँ यस्तो हुन्छ नि, एउटा वाटर टेस्ट गरिहालौँ, म क्यान्डिडेटका रूपमा चाहिँ कसरी रिसेप्ट हुन्छु भनेर एउटा वाटर टेस्ट गरिहालौँ भन्ने हिसाबले सोच्नुभयो कि होइन, अथवा त्यो बेलाको तपाईँले जुन चुनावी क्याम्पेन गर्नुभयो त्यहाँ कहाँ कहाँ गल्ती भए र अब आउने चुनावी क्याम्पेनमा चाहिँ तपाईँ त्यो, किनकि 10 गुणा 12 गुणा पैसा बजेट बढाउँदै गर्दाखेरि त त्यसका शीर्षकहरू पनि बढ्ने होलान्। सो how different अबको चाहिँ तपाईँको चुनावी क्याम्पेन हुन्छ र यो 22-25 लाख रुपियाँ चाहिँ तपाईँले जुन भन्नुभएको छ कुन कुन शीर्षकमा चाहिँ तपाईँले खर्च गर्नुहुन्छ?
पहिलो कुरा चाहिँ यस्तो छ सर, मेरो 2 लाख रुपियाँ मेरो बजेट थिएन त्यति बेला, त्यो बजेट होइन चाहिँ मेरो चुनाव क्याम्पेनको। अनि म चुनाव पनि चाहिँ लड्छु भनेर त्यो पनि मलाई थाहा थिएन। 81 भएको कुरा हो यो त्यति बेला 2079मा मङ्सिरमा चुनाव भएको हो। तर त्योभन्दा पहिला चाहिँ हजुरको साउन भदौ असोजमै चाहिँ होइन हामी चाहिँ तपाईँको यो क्यान्डिडेट खोज्ने क्रममा थियौँ हामी होइन। तर म चुनावमा जान्छु मलाई थाहा थिएन, 81 भइदियो। अब मसित जति पैसा थियो लगभग त्यो पनि 2 लाख पनि थिएन, मेरो एकाउन्टमा 1,25,000 समथिङ थियो। अनि अरू पैसा मैले आफ्नो साथीहरूलाई फोन गरेर 5,000 10,000 जति दिन सक्छौ होइन सहयोग गरिदियो, त्यति बेला गरेको उनीहरूलाई चाहिँ त्यसरी आएको। त्यो ब्याङ्कमै छ, एउटा ब्याङ्क एकाउन्ट खोलेर हामीले त्यसरी गरेको थियौँ। 2-4 हजार यताउता भयो होला, त्यो छुट्टै कुरा हो, किनभने पैसाको चाहिँ जिम्मेवारी मैले ल्याएको थिएन। पैसाको जिम्मेवारी हाम्रो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश सदस्य एकजना हुनुहुन्थ्यो प्रकाश गेवाली अनि विष्णु गौतम, उहाँहरूले हेरिराख्नु भएको थियो चाहिँ पैसा टोटल्ली चाहिँ 2 लाखको आसपासमा भएको। त्यस कारणले चाहिँ मलाई चुनावमा यति पैसा खर्च गर्छु, यति पैसा कलेक्सन गरेर राख्छु, ब्याङ्क ब्यालेन्स गर्छु अनि यसरी क्याम्पेन गर्छु भनेर त्यति बेला केही थिएन। तर अब छ, किनभने मैले के एउटा इम्पोर्टेन्स बुझेँ भने पहिला चाहिँ हाम्रो वडा समिति थिएन, 36वटा वडा समिति खडा भइसक्यो परिवार होइन। एउटा परिवार तपाईँको चाहिँ हिँड्दाखेरि त अरू परिवार त चुप लाएर बस्दैन, किन उहाँहरूको पनि त्यति जिम्मेवारी हो। त यो परिवारलाई मैले चाहिँ एउटा 36वटा चाहिँ होइन भनौँ न एउटा सक्रिय चाहिँ होइन, सक्रिय चाहिँ सेलको रूपमा मैले लिइरहेको छु चाहिँ, सक्रिय सेलको रूपमा चाहिँ, जसलाई चाहिँ होइन हजुरको चाहिँ फिडिङ चाहिन्छ चाहिँ। अनि त्यो फिडिङ भनेको हजुरको अब चियादेखि अरू जस्तो त हुँदैन होइन, मासु दारू त हुँदैन, तर एउटा बेसिक कुराहरू चाहिँ पम्पलेटिङ अनि तपाईँको ब्रुसरहरू अनि चिया वाटर यो सबको कुराहरू हुन्छ। त मिनिमम 50,000 एउटा वडामा चाहिँ मैले एस्टिमेट गरेको छु, 36 भनेपछि 18 लाख रुपियाँ चाहिँ यसरी चाहिँ हामीले 20 र 80 लाखको चाहिँ बिचमा हामीले या 25 म्याक्सिमम् भयो पनि होइन, अरू पनि मिसलिनियस एक्सपेन्डिचर हुनसक्छ। त्यो गर्दाखेरि एकदम मजा तरिकाले हुन्छ, त्यसमा चाहिँ होइन अप्ठ्यारो आउँदैन कुनै पनि। एउटा वडामा 50,000 एनफ हुन्छ
ओके, अर्को एउटा प्रश्न पनि सोधेँ हजुरलाई।
म त्यसमा फलोअप, त्यसमा एउटा जस्तै अघिल्लो चुनाव र यो त्यही अघिल्लो चुनावमा मैले यो चाहिँ गर्न पाएको भए अझै धेरै मत आउँथ्यो कि अथवा चुनावै जित्थेँ कि भन्ने लागेका कुराहरू केही छन्?
ए प्लिज प्लिज।
होइन चाहिँ। अरू यो गर्नु पाए भए चुनाव जित्थेँ भन्ने छैन, मलाई लाग्दैन चाहिँ, त्यो कन्डिसनै थिएन चाहिँ।
कन्डिसन
अब मेरो ठाउँमा यदि नामकै कुरा आउँछ भने जे.बी. गुप्ताको ठाउँमा मनिष झा होइन, विपिन आचार्य होइन, उहाँहरू त अस्ति हुनुहुन्थ्यो त्यति बेला पनि चाहिँ, उहाँहरू आए पनि यही कन्डिसन हुन्थ्यो होला चाहिँ, बढ्थ्यो होला चाहिँ 2-4 हजार मत भनौँ न चाहिँ, तर जित्नु त इम्पोसिबल थियो सर।
किन?
किनभने हाम्रो पार्टीको पैसा नै थिएन पहिलो कुरा होइन, अनि पोलिटिक्स यो धरातलमा, अनि अर्को जो थियो चाहिँ दुईजना चाहिँ होइन, दुईजना तपाईँको दुईवटा एउटा चाहिँ यहाँको स्थापित चाहिँ सदियौँदेखि चाहिँ दशकौँदेखि 2-4 दशकदेखि नै यहाँ वर्चस्व बनाएर बसेका हो। अर्को कुरा तपाईँको पार्टीहरूको चाहिँ तपाईँको चाहिँ कोलाबोरेसन थियो चाहिँ, एलायन्स गरेको थियो 4वटा 5वटा पार्टी मिलेर चाहिँ यही नेतालाई चाहिँ तपाईँको जिताउनुपर्छ, त्यो नाम भनेको चाहिँ अब के लिने होइन, जरुर थाहै होला चाहिँ यही नेतालाई जिताउनुपर्छ।
अब जहाँ हजुरको चाहिँ 60-70% होइन पपुलेसनै त्यस्तैमा लागेछ भने त्यहाँ जो आए पनि चाहिँ त्यही कन्डिसन हुन्थ्यो।
अहिले नि त त्यो हुनसक्छ नि त। अहिले चर्चा अब मान्छे दुईवटा सरकारमा भएका दुइटै पार्टीले पनि चुनावमा गठबन्धन भएर जान सक्छ भन्छन्।
ओभियसली हुनसक्छ, तर 3 वर्ष पहिलाको रास्वपा र आजको रास्वपा चाहिँ धेरै फरक छ।
अघि एउटा प्रश्नको ठ्याक्कै उत्तर हजुरले दिनु भएन, सो म त्यसलाई फेरि अलिकति रिपिट गर्छु।
हजुर,
सो अबको यात्रामा जुन 20-25 लाख रुपियाँ जुन तपाईँले अब चाहिँ म खर्च गर्छु भन्नुभएको छ, ती खर्च गर्ने मेजर 5वटा टपिक के के हो, के केमा खर्च गर्नुहुन्छ?
ओके, Thank you. अब पहिला जसरी मेरो चाहिँ जहाँ जहाँ खर्च भएको थियो म त्यही हिसाबले नै भन्छु। अब नयाँ खर्च एड हुन्छ भने चाहिँ छुट्टै बाटो भइहाल्यो होइन। अब पहिलो हजुरको हाम्रो चाहिँ ब्रुसर, पम्पलेट, ब्यानर प्लस हजुरको भिलेज टोल ग्यादरिङ, यो मेजर खर्च हो। अनि प्लस फ्युल आएछ, फ्युल जुन हाम्रो हुन्छ, जुन गाडी दौडिरहेको हुन्छ होइन, त्यो फ्युलमा पनि मेजर खर्च हुन्छ त्यसमा। अब हजुरको लगभग लगभग 5 लाख मैले छुट्याएको छु चाहिँ यो पुरै 36वटा वडाको लागि चाहिँ होइन, यो डकुमेन्टेसनहरूको पेपर वर्कहरूको लागि चाहिँ 5 लाखमा हुन्छ। फ्युलको लागि चाहिँ मैले 10 लाख रुपियाँ छुट्याएको छु, 15 लाख भइहाल्यो। अनि 5 लाख भनेको हजुरको फुडिङ, चिया पानी यस्तो यस्तो कुराहरूमा चाहिँ होइन, गेस्टमा चाहिँ होइन केही खर्च गर्नुपर्छ। यसरी हो मेजर यही हो। अरू चाहिँ एक्स्ट्रा कुनै चाहिँ होइन, अब सडन चाहिँ त्यस्तो खर्च भइदिए पनि त्यसबाट चाहिँ अप्ठ्यारो पर्दैन, त्यो पनि म्यानेज हुनसक्छ। तर यही हो सर मेजर, पम्पलेटिङ, ब्रुसरहरू होइन, चिया पानी।
एउटा तपाईँ कतिको मिडिया फ्रेन्डली व्यक्ति हो, मिडियासँग कस्तो छ तपाईँको सम्बन्ध?
मिडियासित चाहिँ न्युट्रल छु सर म, मेरो चाहिँ ओभर एम्फेसिस पनि मिडियासित छैन होइन, नेगेटिभ पनि केही पनि छैन सर।
हजुर, मैले किन सोधिरहेँ भने तपाईँले कुनै कन्टेक्स्टमा बोलेको कुरालाई मिडियाले मिसकोट गरिदियो र त्यो सेन्सिटिभ टपिक कहिलेकाहीँ हुन्छ नि, तपाईँको इन्टेन्सन एउटा कुरा थियो भन्ने, त त्यसलाई चाहिँ ट्विस्ट गरेर मिडियाले अर्कै कुरा लेखिदिएर चाहिँ त्यो नेगेटिभिटी आयो, त्यसलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ?
अब त्यसमा ओभर रिएक्ट गर्दैन, किनभने अब त्यो मिडियाले चाहिँ हाइलाइट गर्नु बित्तिकै चाहिँ आत्तिनुपर्छ भन्ने छैन होइन। एभिडेन्स के छ, ठोस प्रमाण के छ, मिडिया आफै चाहिँ त्यसले तर्सित हुन्छ। फेरि यदि म मौन भएर चाहिँ त्यसलाई होइन फेस गरिदिएपछि अनि तपाईँको प्लेटफर्म, राइट प्लेटफर्ममा राइट टाइममा चाहिँ आफ्नो चाहिँ स्टेटमेन्ट यदि मैले दिएँ भने मिडिया आफै तर्सिन्छ, डराउँछ, त्यही कुरालाई ब्याक गर्छ उसले चाहिँ, फेरि आफ्नो डिफेन्समा मिडिया गइहाल्छ। तर एग्रेसिभ हुनु भएन चाहिँ मिडियासित चाहिँ। मिडिया त तपाईँको एउटा चाहिँ बिहीको चाहिँ घर छत्ता जस्तै हो चाहिँ होइन, ढुङ्गा हाने पनि त फेरि के हालत गर्छ चाहिँ होइन। रवि दाईको साथमा भइसकेछ होइन, हामीसँग एभिडेन्स छ, पुरानो चाहिँ पास स्टडी छ।
प्रत्यक्ष निर्वाचित सांसदको चाहिँ मेन मेन भूमिका अथवा काम के हो जस्तो लाग्छ, एउटा प्रश्न होइन। दोस्रो प्रश्न चाहिँ नेपालको संविधानको कुन पक्ष तपाईँलाई बढी मनपर्छ?
एमपीको अब मेन वर्कको कुरा छ, त्यो भनेको अब कानुन निर्माण नै भइहाल्यो होइन। अनि आफ्नो क्षेत्रको जनताको एउटा चाहिँ आवाज हो चाहिँ होइन, प्रतिनिधि हो चाहिँ होइन, त्यो दोस्रो कुरा हो, त्यो दोस्रो पोइन्ट हो। अर्को अब एउटा राज्यलाई होइन, राज्यलाई चाहिँ तपाईँको निकास दिने क्रममा होस् अथवा होइन सरकारलाई निकास दिने क्रममा होस् अथवा विपक्षमा बस्ने क्रममा होस्, अब कोअपरेसनको एउटा हुन्छ चाहिँ होइन। त्यो यो तिनवटा मेजर मलाई जस्तो लाग्छ होइन, अरू थुप्रै छन्। अरू यसमा थप पनि एउटा क्वेसन थियो सर होइन।
यो नेपालको संविधानको मनपर्ने साइड चाहिँ
नेपालको संविधानको एउटा पछि मलाई चाहिँ के लाग्यो भने अब त्यो एउटा जुन समावेशितालाई चाहिँ होइन अलिकता फोकस गर्यो बढी होइन, एउटा लिबरल कन्ट्रीको रूपमा स्थापित गर्यो होइन, मलाई बेटर लाग्छ यो होइन, मेरो आफ्नो ओपिनियन हो।
तपाईँकै ओपिनियनै सोधेको। अब अर्को चाहिँ जस्तै अब यो चुनावमा अब यो एकदमै प्रतिस्पर्धात्मक चुनाव भयो भने एउटा पक्षले अर्को पक्षलाई विभिन्न खाले आरोप प्रत्यारोपहरू चुनौतीहरू दिने चलन नै छ। जस्तै अब एकदमै स्ट्रङ क्यान्डिडेट रहनुभयो भने प्रतिपक्षले अर्को क्याम्पेनले तपाईँलाई एज अ इन्डिभिजुअल रूपमा कस्तो किसिमको अट्याक गर्न सक्छ, कस्तो किसिमको आरोप आक्षेप लगाउन सक्छ होला?
दुईवटा कुरा आयो चाहिँ होइन, अब विपक्षीले होइन अब एट्याक र आक्षेपको कुरा आयो चाहिँ, अट्याकलाई चाहिँ रोक्न सकिन्न होइन, अब त्यो हिडेन हुन्छ, अब त्यो कस्तो टाइपको एट्याक हुनु, फिजिकल एट्याक हुनसक्छ होइन, त्यो मिडियाको एट्याक हुनसक्छ, त्यो पर्दा पछाडि छ। अब आक्षेप भनेको अब तपाईँको अब हाम्रो के हुन्छ भने त्यो फेस टु फेस हुनसक्छ होइन, धरातलमै हुनसक्छ। त आक्षेपबाट डराउने कुरै भएन चाहिँ, किनभने अब हजुरको
अनि डराउने भन्दा पनि के चाहिँ भन्न सक्छन्, के आउन सक्छ, के भन्ला, त्यो अनुमान केही छ कि भनेर सोधेको।
के आउन सक्छ भन्ने कुरा।
मलाई त लाग्छ चाहिँ उनीहरूले खोज्छन् होला, खोज्छन् त केही भेटाउनन् होला जस्तो चाहिँ होइन, भेटाउने ठाउँै छैन। अब भौतिक आक्रमणको कुरा छ, आफूलाई डिफेन्स म गर्न सक्छु, दुइटै केसमा डिफेन्स गर्न सक्छु होइन, तर त्यो डिफेन्स गर्ने क्रममा भनेको अब टिट फर ट्याट हुँदैन होइन, आफ्नो एउटा चाहिँ स्ट्राटेजी हुन्छ, तिनीहरूकै चाहिँ त्यो कमजोरी हो भने त्यसलाई मैले चाहिँ आफ्नो स्ट्रेन्थ कसरी कन्भर्ट गर्न सक्छु त्यता पनि जान सक्छु म होइन। त्यही कुरालाई चाहिँ तिनीहरूकै तपाईँको एट्याकलाई होइन, आक्षेपलाई चाहिँ होइन, मैले चाहिँ डिफेन्स भन्दा पनि त्यसलाई चाहिँ election strategy, winning election strategy बनाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले आफ्नै नेतृत्वमा अहिलेसम्म गरेको एकदमै गर्व गर्न लायक काम के हो?
एकदमै गर्व गर्ने लायक काम भनेको मैले वडा पालिका समितिहरू जुन बनाएँ होइन, त्यो मलाई त्यसमा गर्व लाग्छ। जुन साथीहरू जोडेँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा, त्यसमा गर्व लाग्छ। मैले आफ्नै हातले चाहिँ आफ्नो मोबाइलबाट हजार हजार रुपियाँ तिरेर चाहिँ होइन, राम्रो राम्रो मान्छेलाई जोड्दा, गरिबलाई जोड्दाखेरि होइन, जसकोसित थिएन, चामल बेचेर चाहिँ म मेम्बर बन्छु भन्ने पनि थिएँ, तर मैले आफूले तिर्दिँदा बनाउँ, त्यो अलिक गर्व लाग्छ। त्यति गरेँ राम्रो मान्छे रास्वपामा जोड्यो होइन। यो दुई तिनवटा कुरा मलाई एकदम मनपर्छ।
त्यो बाहेक एउटा पार्टीको काम बाहेक अरू कुरामा नेतृत्व लिएको केही छ तपाईँले?
म प्रदेश समिति सरी
अहिले पार्टीको बाहेक, पार्टीभन्दा बाहिर।
पार्टी बाहेक।
हजुर, म एउटा क्लबको एउटा प्रेसिडेन्ट पनि हो, स्वतन्त्र युवा क्लब रुपन्देही भन्ने होइन। त्यसमा चाहिँ हामीले चाहिँ एउटा बालबालिकाहरू जुन हुन्छन् गरिब सोसाइटीको होइन, अनि तपाईँको त्यसमा पनि अलिक दलित समुदायको, पिछडिएको समुदायको, तिनीहरूलाई पढाउने काम, कहीँ तपाईँको जागिर दिलाउने काम होइन, अनि तपाईँको हेल्थमा चाहिँ होइन केही सहयोग, त्यो काममा हामी लागेका छौँ। अब जस्तो अब पढाउने क्रममा हामीले चाहिँ प्रिन्सिपललाई डाइरेक्ट भेटेर होइन, स्कुलको चाहिँ अनरलाई भेटेर हामीले चाहिँ यसो यसो बच्चालाई चाहिँ होइन कम्तीमा केही डिस्काउन्ट होइन, अनि फ्री गरिदिनुहोस्, अनि ऊ फ्यामिलीलाई एउटा जागिर दिइदिनुहोस्, उसको आमा बुवालाई चाहिँ होइन, त्यो ड्राइभरको, खलासीको, स्विपरको जुन छ कि त्यस्तो काम हामी गरेछौँ। अनि अर्को कुरा चाहिँ अलिकता जुन 18देखि केटाकेटीहरू हुन्छन्, पढ्दै गरेको हुन्छन्, तर जागिर हुँदैन, आफ्नो पकेट मनी हुँदैन। किन म पनि आफू पढ्दै गर्दा, जागिर गर्दै गर्दा अनि टिचिङ गर्दै म पढ्दै गरेको हो। अलिकता 5-10 हजार पकेटमा आउँथ्यो चाहिँ अलिकता खुसी लाग्थ्यो होइन, अप्ठ्यारो हुन्थेन केही। त्यही सोचेर मैले पढ्दै गरेको बच्चाहरूलाई पनि जागिर विभिन्न ठाउँमा पनि दिलाएको छु चाहिँ होइन, 15-20 हजार उनीहरूले कमाइरहेछन् चाहिँ, त्यस्तो आफूलाई गर्व फिल हुन्छ। मैले गर्दाखेरि एउटा परिवार चलिरहेछ होइन, एउटा बच्चा पढ्न पाइरहेछ।
मैले दुईटा प्रश्न सोधेर मेरो प्रश्न अन्त्य गर्छु। एउटा पार्ट भनेको यो उम्मेदवार छनौट विधि जुन छ, यो विधिबाट मानौ भदौ 15 गतेसम्म तपाईँले केही मानकहरूमा गजबको मार्क्स पाउनुभयो, कुनै मानकहरूमा पाउनु भएन। उदाहरणका लागि यो जस्तो एउटा यसलाई कन्टेक्चुअल क्वेसनको रूपमा बुझिदिनु होला होइन। मानौ तपाईँले लिडरसिप एकाडेमीको कन्टेक्स्ट अथवा पोलिटिकल प्रोक्सिमिटीको कन्टेक्स्टमा चाहिँ तपाईँले गजबको मार्क्स पाउनुभयो, तर प्रारम्भिक निर्वाचनमा तपाईँले पाउने अङ्क कम भयो र त्यो क्युमुलेटिभ जोड्दा अथवा भाइस भर्सा तपाईँले प्रारम्भिकमा चाहिँ गजबको के अरे मार्क्स पाउनुभयो तर अर्को एलिमेन्टहरूमा पाउनु भएन, त्यो एलिमेन्टबाट तपाईँ छनौट कारण हुनु भएन भने चाहिँ त्यो पोइन्टमा तपाईँले चाहिँ यो छनौट विधिले चाहिँ ठ्याक्कै राम्रो क्यान्डिडेट छानेन भन्ने तपाईँलाई लाग्छ, या यो उम्मेदवार छनौट विधि चाहिँ एकदमै वैज्ञानिक, एकदमै हुन्छ नि ट्रान्सपेरेन्ट छ भन्ने लाग्छ? त्यो कन्टेक्स्टको बेला मैले आजको दिनको कुरा गरिरहेको छैन, मैले त्यो बेलाको कन्टेक्स्टको एउटा प्रश्न सोधेको। अर्को प्रश्न, अब एक प्रतिनिधि सभा सदस्यका रूपमा चुनाव भएर त्यो रिजल्ट आउँदै गर्दाखेरिको पोइन्ट भनेको 2 वर्ष समथिङको टाइम हो होइन। त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिनमा प्रतिपक्षमा छ। यो रूपन्देही 3 का दुई चारवटा एकदमै टड्कारा समस्याहरू छन् जसलाई चाहिँ तपाईँले निरूपण गर्नुपर्नेछ होइन। अनि चुनावमा भोट माग्दै गर्दाखेरि त त्यो मतदाता यो गर्दै भन्छ होइन, कसैले मल ल्याइदिए भन्ला, कसैले यो इन्टरनेसनल एयरपोर्टलाई चाहिँ प्रपर तरिकाले फङ्सनिङ गर्ला, गर्नुपर्छ भनेर प्रेसर पनि देला। सो त्यो डेलिभरीको प्रेसर र जुन कन्ट्रीको त्यो कन्टेक्स्ट छ जहाँ चाहिँ कति कुराहरू चाहिँ ठ्याक्कै समाधान हुँदैन, सो त्यो प्रेसर टु डेलिभर भन्ने एलिमेन्ट भर्सेस रियालिजमलाई तपाईँले कसरी ट्याकल गर्नुहुन्छ, यो दोस्रो प्रश्न।
Thank you sir. अब यो म दोस्रो प्रश्नबाटै जान्छु। वास्तवमा चाहिँ एउटा म्यानिपुलेसन जुन हुन्छ मिडियाबाजी, त्यो देखा परिरहेछ चाहिँ हाम्रो रूपन्देही 3 को जब उपनिर्वाचन घोषणा भयो, रूपन्देही 3 को समस्या जीबीआई होइन चाहिँ, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट होइन चाहिँ, केही हो केही हदसम्म चाहिँ 100% मेजर इस्यु चाहिँ तपाईँको यो इन्टरनेसनल एयरपोर्ट रूपन्देही 3 को समस्या होइन, म क्लियर पार्न चाहन्छु। अब सर्टेन पर्सेन्ट व्यापारीहरूको जुन लगानी छ होइन, अब 2% 5% जुन व्यापारीहरू छन् तिनीहरूको पहुँचमा चाहिँ मिडिया छ अनि उनीहरूको चाहिँ करोडौँ लगानी छ। मिडियाको चाहिँ प्रयोग गरेर विभिन्न तपाईँको चाहिँ सानो सानो तपाईँको चाहिँ सङ्गठन बनाएर समूह बनाएर धरना प्रदर्शन गराउने होइन, अनि मिडियामा हाइलाइट गर्ने एकदमै ठुलो समस्या बनाइदिने रूपन्देहीको चाहिँ त्यो वास्तवमा रियालिटी होइन। यसबाट हामी एकदमै सचेत हुनुपर्छ चाहिँ। रूपन्देहीको पुरै समस्या रूपन्देही 3 को अझै चाहिँ म भन्न चाहन्छु भने यहाँको समस्या भनेको किसानको समस्या हो, प्रशासनिक कुशासनको तपाईँको सुशासन छैन त्यसको समस्या हो। यहाँको तपाईँको ल 5% व्यापारीहरूको तपाईँको इन्भेस्टमेन्ट यहाँ फसेछ भने अनि जीबीआई तपाईँको क्लोज भयो, 95% जनताको त चाहिँ जीबीआईसित के मतलब छ त? उनीहरूलाई प्लेनमा चढेर चाहिँ काठमाडौँ जानु छैन, प्लेनमा चढेर अमेरिका युरोप त जानु छैन। उहाँ किसान हो उहाँको होइन, किसानहरू खेतमा काम गर्छन्, उनीहरूको चाहिँ तपाईँको पुलिस प्रशासनसित चाहिँ मालपोतसित चाहिँ दिनदिनै काम परिरहेछ त होइन। सिडिओसित प्रशासनमा नागरिकताको समस्या छ, त्यहाँ बोर्डर इस्यु छ त। 90% पपुलेसनलाई हामीले चाहिँ हाइड गरेर 5% पपुलेसनको चाहिँ समस्या जीबीआई हो भने चाहिँ त्यसलाई हामीले चाहिँ होइन इस्युको रूपमा स्पटलाइट गर्नु मिल्दैन मलाई जस्तो लाग्छ। अर्को कुरा अब ट्याकलै गर्ने कुरा आयो भने चाहिँ यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय होइन जुन एयरपोर्ट छ सञ्चालन भइदियो भने त मलाई लाग्छ चाहिँ यो 5%लाई मात्रै होइन, यो 95%लाई पनि कहीँ न कहीँ कन्ट्रिब्युसन त गर्छ नि होइन, नगर्ने होइन। अब यो चाहिँ अब रिपल इफेक्ट हुन्छ एउटा होइन, एउटा तलाउमा एउटा ढुङ्गा फाल्नु बित्तिकै चाहिँ होइन त्यसले त रिपल त बनाउँछ, फैलिन्छ होइन, त्यसले गर्दाखेरि फाइदा सबैलाई हुन्छ। अब अर्को प्रश्न हजुरको फर्स्ट प्रश्न थियो सर, एकचोटि रिपिट गरिदिनु होला।
मैले चाहिँ यो उम्मेदवार छनौट विधि, त्यो विधिमा मैले बुझ्नुभयो, फेरि रिपिट गर्नुपर्छ पर्दैन?
हजुर, thank you sir, बुझेँ। होइन पर्दैन सर।
हस्।
उम्मेदवार छनौट विधि चाहिँ एकदमै वैज्ञानिक छ होइन, मलाई आफ्नो चाहिँ एकदमै रूपमा भन्दाखेरि एकदम राम्रो लाग्यो, मलाई चाहिँ खुसी छु, गर्व पनि फिल गर्छु, किनभने यसले एउटा क्रिमलाई चाहिँ बाहिर त लाउँछ लाउँछ। अर्को कुरा चाहिँ यो सोसाइटीमा होइन एउटा तरङ्ग जुन स्थापित गरिदियो, वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी फरकै छ त होइन, यही प्रक्रियाले यही विधिले त गर्दा भएछ। पहिला त हामीले चाहिँ मुखले भन्नु पर्थ्यो चाहिँ, मौखिक भन्नु पर्थ्यो चाहिँ होइन, ए तेरो पार्टी रास्वपा कसरी फरक छ त, हामी किन यो पार्टीमा जुड्ने होइन, केही फरक छैन, त्यही पुरानी सबै चाहिँ जुन जोगी आए पनि कानी चिरेको होइन, सबै उस्तै हो भन्थ्यो चाहिँ। तर अब हामी गर्वको साथ भन्छौँ चाहिँ, तर धेरै ठाउँमा भन्नु पनि परिरहेको छैन, आफै भनिरहेछन् चाहिँ हो राष्ट्रिय स्वतन्त्र पार्टी यो हो चाहिँ। अब यो विधि वैज्ञानिक छ, राम्रो छ, यसले हामीले चाहिँ पब्लिसिटी पनि पाइरहेछौँ होइन, अरूभन्दा फरक पनि भइरहेछौँ। हुँदा हुँदा चाहिँ यदि व्यक्तिको रूपमा म परेन चाहिँ छनौटमा पनि यसलाई चाहिँ नौलो मान्नु पर्दैन। तर के छ भने यो प्राइमेरी इलेक्सनको जुन छ 50% जुन एउटा मतभार छ होइन, अब त्यही कुरा नै सबै कुरा हो भने एउटा उम्मेदवारको सेलेक्सन मलाई लाग्दैन चाहिँ। योभन्दा माथि पनि त 50% छ नि त होइन, त्यसले पनि त केही न केही तपाईँको चाहिँ होइन समेटेछ चाहिँ केही रेस्पोन्सिबिलिटिज। अर्को कुरा यसमा म थप्न चाहन्छु, प्राइमेरी इलेक्सनको कुरा, अब इलेक्सन चाहिँ फेयर नै हुनुपर्छ होइन। अब बुटवलको इलेक्सन हाम्रो जुन गणेश पौडेल लड्नुभएको थियो त्यो फेयर भएन चाहिँ, आज पनि हाम्रो 22 हुन्थ्यो त्यहाँ, गणेश पौडेल जितेको हो त्यहाँ, हामी नजिकै छौँ, सबै थाहा छ चाहिँ होइन, तर फेयर भएन। त्यस कारणले अर्को एउटा नचाहिने व्यक्ति त्यहाँ गयो चाहिँ, जनताले चाहेको अर्कै हो होइन, तर पुग्यो अर्कै पुग्यो होइन। त्यस्तै हाम्रो पार्टीमा के छ भने अब 20 गतेसम्म, साउन 20 गतेसम्म 1000 पनि मेम्बर थिएन रूपन्देही 3मा चाहिँ, 26 गते हुँदा हुँदा 2000 मेम्बर होइन, 2200 मेम्बर बढिहाल्यो वात्तै। कतै चाहिँ होइन इलेक्सन त प्राइमेरी इलेक्सन हो, तपाईँको हात पक्रेर कसैले नगर्ला होइन, या म्यानुअली चाहिँ हामीले चाहिँ भोटिङ गराउन सक्छौँ होला होइन, लाइनमा लागेर चाहिँ भोटिङ गराउने या त अनलाइनै गराउँ चाहिँ। तर यो फ्याक्टरले कतै चाहिँ बायस गर्छ कि, त्यति मात्रै हो चाहिँ। हामी 9 जनामा होइन जोसुकै आए पनि चाहिँ पार्टीको हित हुनुपर्छ, तर पार्टीको हित हुँदैमा चाहिँ ग्राउन्डको हित हुन्छ कि हुँदैन चाहिँ, मेरो हित होस् नहोस् होइन, अब व्यक्ति अन्यायमा पर्दाखेरि खासै चाहिँ मलाई लाग्छ चाहिँ त्यो असर गर्दैन होला चाहिँ होइन। रवि दालाई अन्याय भइरहेछ व्यक्तिगत रूपमा चाहिँ, चलिरहेछ नेपाल, रास्वपा अगाडि बढिरहेछ, तर चाहिँ पिन्च त गर्छ नि त त्यो कुरा। त्यस्तै हो चाहिँ यो, यसमा चाहिँ ध्यान दिनु म भन्छु होइन। फेयर त हुन्छ हाम्रो, तर यो फ्याक्टरले कतै चाहिँ होइन अन्याय गर्छ कि जस्तो लाग्छ चाहिँ।
हस्, चन्दना व्यापक गरिदिन आग्रह गरेँ।
Thank you गुप्ताजी। है, हामीले यहाँको टाइम थियो, राम्रोसँग सबै प्रश्नहरूको छलफल भयो। अब यसको अन्तिम नतिजा त पछि नै रिपोर्टिङ हुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you Jay.